धादिङको ज्वालामुखी गाउँपालिकामा जन्मिएकी सन्तोषी श्रेष्ठ 13 वर्षको उमेरदेखि नै दौडिन थालिन्। उनलाई अहिले नेपाली खेलकुद जगतले गोल्डेन गर्लको नाम दिइसकेको छ। 13 वर्षको उमेरमा अन्जानमै दौडिरहने उनले 2072 सालदेखि भने यसलाई औपचारिकता दिइन्। पूर्व ओलम्पियन तथा प्रशिक्षक रघुराज ओन्टा श्रेष्ठले उनलाई एथलेटिक्स टोलीमा सामेल हुन आग्रह गरे। त्यसपछि उनको दौड यात्रा विशेष किसिमले सुरु भयो। त्यसयता उनले पछाडि फर्किनु पनि परेको छैन। उनले काठमाडौँमा आयोजना भएको 13औं दक्षिण एसियाली खेलकुद सागमा सहभागिता जनाइन्। त्यो उनको पहिलो अन्तर्राष्ट्रिय प्रतियोगिता पनि थियो। सागमा उनले 10,000 मिटरको दौडमा स्वर्ण पदक हात पारिन् र नेपाली सञ्चार माध्यमको हेडलाइन नै बनिन्। सन्तोषीले पहिलो अन्तर्प्रदेश खेलकुदमा 5000 र 10,000 मिटर दौडमा दुवैमा स्वर्ण पदक पनि जितिसकेकी थिइन्। त्यसपछि सन्तोषीले नवौं राष्ट्रिय खेलकुदमा 5000 र 10,000 मिटर दुवैमा स्वर्ण पदक जित्दै आफूलाई अझै अब्बल साबित गरिन्। त्यसपछि पोखरा म्याराथन, प्रधान सेनापति हाफ म्याराथन, लुम्बिनी पिस हाफ म्याराथनको उपाधि जितेकी उनले नेपालगञ्ज हाफ म्याराथन 2023मा त ह्याट्रिक नै पुरा गरिन्। सामान्य परिवारमा हुर्किएकी उनले पब्लिक हेल्थमा स्नातक सकाएकी छन्। उनै सन्तोषी फेरि लामो दूरीको दौडमा दौडिन पुगिन्। नेपालगञ्जमा भएको पहिलो हाफ म्याराथनमा उनले 1 घन्टा 14 मिनट 14 सेकेन्डमा दौड पुरा गरेर कीर्तिमान नै कायम गरिन्। सन् 2023मा उनले नेपालमा भएको गोल्डेन एथलेटिक्स मिटमा 5000 मिटरमा स्वर्ण पदक जितेकी थिइन्। अप्रिल 2023मा उनले 34 मिनट 31 सेकेन्डको समयमा दौड्दै जर्मनीमा 10,000 मिटरको नयाँ राष्ट्रिय कीर्तिमान कायम गरिन्। उनले रन फर प्रोटिन हाफ म्याराथनमा 1 घन्टा 14 मिनट 14 सेकेन्डमा कान्छीमाया कोजुको 1 घन्टा 18 मिनट 28 सेकेन्डको कीर्तिमान तोड्दै नयाँ राष्ट्रिय कीर्तिमान आफ्नो नाममा सारिन्। उनले सन् 2019को डिसेम्बरदेखि 13औं सागपछि सहभागी भएका सबै 9वटा इभेन्ट्समा स्वर्ण पदक जितेकी छन्। त्यस्तै उनको बङ्गबन्धु ढाका म्याराथन थियो। जनवरीमा भएको म्याराथनमा स्वर्ण पदक जितेर उनले राष्ट्रिय कीर्तिमान पनि बनाइन्। उनले 2 घन्टा 46 मिनट 23 सेकेन्डमा दौड पुरा गरेकी थिइन्। सन्तोषीले 40औं राष्ट्रिय एथलेटिक्स च्याम्पियनसिपमा पनि भाग लिइन्, तर यस प्रतियोगितामा भने उनी काँस्य पदकमा मात्र सीमित हुन पुगिन्।
दर्शकहरू, स्वागत छ तपाईँलाई। यो इन्ट्रोडक्टरी भिडियो हेरेपछि तपाईँलाई थाहा नै भयो होला आज मेरो गेस्ट को हुनुहुन्छ। स्टुडियोमा निम्ति आएको छु एथलेटिक्स खेलाडी सन्तोषी श्रेष्ठ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
दिनचर्या कस्तो भइरहेछ?
एकदम राम्रो।
तपाईँको उपनाम गोल्डेन गर्ल गर्नुभएको छ, कतिवटा गोल्ड मेडल तपाईँको गलामा झुन्डियो, भित्तामा टाँगियो?
ठ्याक्कै त गनेको छैन।
कति एराउन्ड कति जति होला?
खेलेकै बेलादेखि त 100वटा भन्दा बढी भइसक्यो। अब इन्टरनेसनलहरू पनि छ। ठ्याक्कै यति नै भनेर चाहिँ मैले गनेको छैन।
मैले कतै पढेको थिएँ तपाईँको भित्तामा चाहिँ 40-50वटा चाहिँ नेसनल एन्ड इन्टरनेसनल होइन, त्यो स्कुलको लागि छोडिदिएर नेसनल र इन्टरनेसनल गरेर
ठुलो यो पछि म साउथ एसियन गेम पछाडि चाहिँ 40-50वटा जति चाहिँ गोल्ड मेडल भनौँ न भयो होला। मलाई त्यति राम्रोसँग थाहा छैन।
त्यो गर्ने फुर्सद पनि हुँदैन नि खेलाडीलाई होइन, तयारी गर्ने कि मेडल गर्नु बस्ने? मेडल गर्ने भने फेरि त्यो एउटा अहन्ता पनि आउन सक्छ, अब पुगिहाल्यो नि, 50 त भइसक्यो अथवा 60 भइसक्यो सङ्ख्या, अब किन खेल्ने?
यति एउटा गन्छु, नम्बरमा ल्याउँछु, त्यस्तो सोचेको भए गन्दै जान्थ्यो होला। नेक्स्ट पछि नेक्स्ट अर्को एचिभ गर्छु भन्ने हुन्छ। एचिभमेन्टको प्रोसेसमा ध्यान दिने भएर पाइसकेको चाहिँ खासै गन्ती नआउँदो रहेछ। अब कुनै आउनु लिन पाए हुन्थ्यो, पाउन पाए हुन्थ्यो भन्ने चाहिँ गन्ती गरेर बसिँदो रहेछ। पाइसकेपछि चाहिँ त्यसलाई त्यसकै ठाउँमा राख्ने अनि त्यति याद गरिँदैन रहेछ। मेरो चाहिँ त्यस्तो भइरहेछ।
अब एउटा म्याराथन, हाफ म्याराथन सम्मुखमा आइपुगेको छ, Right to Protein half marathon है, यसको तयारी चाहिँ कस्तो भइरहेको छ?
राम्रै भइरहेको छ, त्यति धेरै राम्रो नै होइन।
म अरू अरू गेमहरू, इन्टरनेसनल गेम अनि धेरै नै खेलेँ यो 1-2 महिनामा, 2-3 महिनामा। ओलम्पिक पछि मैले बढी नेसनल भित्रभन्दा देश बाहिर चाहिँ बढी खेलेँ। त्यही भएर अलिकति त्यो वान बाई वान कम्पिटिसनहरूमा भाग लिइराख्दाखेरि चाहिँ त्यो ट्राभल, ट्रेनिङ, त्यो आफूले दिने पर्फर्मेन्स, त्यसमा अलिक बढी नै आफ्नो एनर्जी गइरहेको भएर प्रोटिनलाई चाहिँ मैले त्यस्तो सिरियसै गरिरहेको छैन, तर पनि गरिरहेको छु।
तपाईँको त त्यति धेरै सिरियस नभए पनि जित्नुहुन्छ नि त, किनभने अब राइट टु प्रोटिनमा आउने भने त म्याक्सिमम् नेपालबाटै हो, विदेशबाट कोही पनि आउँदै छैन। नेपालमा त तपाईँलाई टक्कर दिने मान्छे त कोही देखिएकै छैन अहिलेसम्म।
त्यस्तो त होला, तर त्यस्तो चाहिँ म सोच्दिनँ। सबै खेलाडीहरू उत्तिकै पावरफुल हुन्छ, त्यही दिन म्याटर्स गर्छ अनि कसले कसरी ट्रेनिङ गर्छ त्यो अनुसारको आउटपुट कसरी निस्किन्छ भन्ने हो। कोही भन्दा कोही कम चाहिँ हुँदैन जस्तो लाग्छ मलाई। त्यो पर्फर्मेन्सको बेला मात्रै छुट्टिने हो।
एउटा हाफ म्याराथनको लागि तयारी चाहिँ तपाईँ पर्सनल्ली कति समय दिनुहुन्छ? एउटा अब जस्तै राइट टु प्रोटिन आउँदैछ होइन, केही समयमा आउँदैछ, यो प्रतियोगिताको लागि, यो म्याराथनको लागि तपाईँले आफ्नो तयारीको लागि कति समय दिनुभयो?
यो तयारीको लागि त मेरो जब सुरु गरेँ नि, अनि त्यो बेलादेखिकै तयारी हो होइन।
भनेपछि कन्टिन्यू रनिङ छ?
कन्टिन्यू हुनैपर्छ होइन। कुनै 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 फिल्डमा होला, अब यो सक्यो 2-3 महिनाहरू गर्छु अनि फेरि अब गेम आएपछि तयारी गर्छु भन्ने हुँदैन। यो रनिङमा इन्जर्ड भयो, बिरामी भयो, अब मिल्दै मिलेन भन्ने केसमा चाहिँ हुन्छ, तर डाउन हुन्छ नि त। सो हाम्रो चाहिँ हरेक दिन गर्नै पर्छ, गेम आओस् नआओस्, त्यही हुन्छ नि डेन्सिटी, भल्युम, त्यसको स्पिडहरू कम अथवा बढी भन्ने मात्र हो। रेगुलर ट्रेनिङ त हुन्छ, तर मैले स्पेसिफिकली यही प्रोटिन रन खेल्छु, यो चाहिँ मेरो मेन गेम भनेर अथवा कुनै रेसलाई त्यसरी सोचेँ भने अझै बढी हुन्छ।
टार्गेट गरेर गरेको
तर हामीले यसलाई चाहिँ अन the way आउने एउटा रेस हो, यो चाहिँ बिल्डअपको रूपमा प्लस रेसकै रूपमा पनि लिने, तर त्योभन्दा पछाडिको चाहिँ टार्गेट गरिरहेको हुन्छ। त्यो हिसाबले यसैलाई यति भन्ने होइन, तर हरेक दिन हामी ट्रेनिङ गरेर आउँछौँ, अझ दिनको दुईचोटि पनि। अनि त्यही अनुसार अनि ट्रेनिङको अलावा पनि अरू कुरामा पनि ट्रेनिङ गर्नैपर्छ होइन। जस्तै जाने, आउने, बस्ने, खाने, सुत्ने, उठ्ने, बोल्ने, सोच्ने सबै कुरामा त गेम आइरहेछ भनेपछि अलिकति बाउन्ड्रीमा त राख्छ नै, अलिक बढी, तर अरू बेला पनि राखिरहनै हुन्छु।
भनेपछि सन्तोषी श्रेष्ठ अन्य कुनै अर्को म्याराथन आयो भने त्यसको लागि पनि रेडी अवस्थामा हुनुहुन्छ भनेर बुझ्दा
अँ, हुनुपर्छ, त्यो हुनुपर्छ। अनि कुनै बेला चाहिँ स्वास्थ्यले साथ दिएन भने चाहिँ हुँदैन, तर ट्रेनिङको हिसाबमा त हुनपर्छ नै भन्छु।
म्याराथनमा भन्छौँ नि, एउटा धावकले चाहिँ धेरै दौडिनु हुँदैन, एउटा रनिङ गरिसकेपछि कम्तीमा 2-3 महिनाको ग्याप राख्नुपर्छ, रिकभरी टाइम चाहिँ छुट्याउनुपर्छ। त्यसमा अब डाइटिङदेखि लिएर रिकभरी नै भनौँ न, सबै यो पार्ट चाहिँ रिकभरीमै पऱ्यो। तपाईँलाई चाहिँ चाहिँदैन रिकभरी?
अँ, मलाई पनि चाहिन्छ। मैले म्याराथनमा त चाहिन्छ नै, एकदम बेस्ट पर्फर्मेन्स दिने हो। र अब मैले अहिले म्याराथन खेलेँ, एकदम मेरो 100% दिएर फुल पावर दिएर खेलेँ र फेरि पनि मैले फुल पावर दिएर खेल्नु छ भने चाहिँ 3-4 मन्थ्स रिकभरी चाहिन्छ। तर रिकभरी भनेर रेस्ट होइन, फेरि ट्रेनिङ मात्र, ट्रेनिङको भोल्युम अलिकति घटाएर प्रोग्रेसिभ वेमा ट्रेनिङ गरेर अनि त्यो अर्को म्याराथनमा चाहिँ रेडी हुने हो। रिकभरी भनेर रेस्ट गर्ने, चुपाएर बस्ने चाहिँ हुँदैन।
रेस्ट गरेपछि चाहिँ सकियो फेरि पर्फर्मेन्स है।
एथलेटिक्समा त्यस्तो हुन्न, फुल पावर दिएर चाहिँ रेसहरू ट्रेनिङहरू नगर्ने भन्ने हुनसक्छ, तर त्यो प्रोग्रेसिभ हिसाबले जाँदाखेरि त रेस आउँदा त फुल पावर दिनुपर्ने भइहाल्छ। मेरो केसमा चाहिँ मैले म्याराथन कुदिरहेको छैन नि त, मैले बागबन्धु ढाका म्याराथन र ओलम्पिकको पेरिस कुदेँ, अनि त्यतिखेर मेरो ग्याप थियो, अनि कति चाहिँ इफोर्ट दियो भन्ने पनि हुन्छ। अनि
भनेपछि ग्याप त बङ्गबन्धुको गत माघमा हो जस्तो लाग्छ है? माघमा हो?
अर्को म्याराथनको लागि हो र बिचमा मैले छिट्टै नै हाफ म्याराथन खेलेँ जुन पोखरामा, त्यसपछि त वान बाई वान होइन, विकली बेसिसमै खेलेँ।
अँ, तपाईँ त हप्तै हप्तै पछि होइन?
अनि त्यो चाहिँ मैले
नेपालगञ्ज जानुभयो।
सो मैले खेलिरहेको छु भने त्यही अनुसार 100% इफोर्ट दिन पर्छ कि पर्दैन त्यो विचार गर्ने, सँगै कोचको हुन्छ नि गाइडेन्स पनि फलो गर्ने। अनि मलाई त कोचहरूले त्यही अनुसार ट्रेनिङ मिलाएर दिनुभयो, मैले पनि त्यही अनुसार गरेँ। त्यो वाला रेसलाई चाहिँ मेरो हार्ड ट्रेनिङको सेड्युलमा म्याच गरेर अरू बेला इजी गर्दै त्यो रेस चाहिँ हार्ड ट्रेनिङको रूपमा चाहिँ मैले कुद्दै आएँ, अनि मलाई त्यस्तो गाह्रो भएन। तर हजुरले भनेको सही हो, तर कुनै कुनै केसमा कस्तो इफोर्ट दियो खेलाडीले र कस्तो छ उसको कन्डिसन आफ्टर that marathon, अनि कुन चाहिँ इफोर्टमा चाहिँ फेरि अर्को म्याराथन कुद्नुपर्छ भन्ने एनालाइसिस गरेर हो। अर्को कुरा individual, each and every individual are different भन्छ नि, सो इन्डिभिजुअलको बडी मेकानिजम सबै स्ट्रक्चरहरू रिड गरेर उसले दिएको इफोर्टहरू पनि हेरेर पनि डिसाइड गर्नुपर्छ सबै कुरामा। साइन्स एकदम नम्बर वान हो, तर सबै कुरामा साइन्स होइन, हाम्रो हाम्रो फिलिङ्स हामीले कति चाहिँ एडप्ट गर्न सक्छ, त्यो पनि हेर्नुपर्छ।
लागु हुँदैन।
कसैलाई 3-4 महिनाको रेस्टले पनि नपुग्न सक्छ, कसैले एक महिना पनि दिन्छ। त्यो कुन चाहिँ प्रकृतिमा उसको ट्रेनिङको फ्लो होइन, डेली स्केड्युल, उसको माइन्डसेट, फिजिकल एपियरेन्सहरू र फिजिकल त्यो इन्फ्लुएन्सहरू के के भइरहेछ, त्यो अनुसार गयो भने चाहिँ राम्रो भन्छु। अझ कुनै कुरा कतै लेखेको छ, त्यो अन्धो भएर फलो गर्नुभन्दा पनि के चाहिँ राइट हो, कुन चाहिँ रङ हो चाहिँ यस टाइममा भन्ने हो। हजुरले भन्छ 100% दिनु चाहिँ एकदम राम्रो हो ट्रेनिङमा भने, समटाइम्स हामीलाई चाहिँ ज्वरो आएर आउन सक्छ। आज गुरुले यो दिनुभएको छ भने चाहिँ 100% दियो भने त हामीले अर्को एक महिना त्यसको ऋण चुक्ता गर्नुपर्छ, होइन? तर हामी फिट छौँ तर पनि इजी गर्छौँ भने त फेरि हामी माथि जान्नौँ। भनेपछि फर्स्ट लिसन your body भन्छ, होइन? साइन्स भन्दा पनि म चाहिँ सबलाई फर्स्टमा आफ्नो बडी लिसन गर्ने, त्यसपछि कोचको गाइडेन्स फलो गर्ने, अनि आफ्टर that science लागु गर्ने भन्छु म चाहिँ।
कोच त कति राम्रो पाउनु भएको, एउटा मेन्टरको भूमिका कस्तो हुँदो रहेछ त, त्यो तपाईँ एउटा उदाहरण हो। किनभने एउटा गाउँमा दौडिरहेको एकजना चेली, एकजना किशोरीको दौड देखेर एकजना प्रशिक्षकले "आऊ तिमी, म सिकाउँछु तिमीलाई" भनेर यो एरेनामा पुर्याउनु भयो, रघुराज पन्त।
हजुर।
उहाँको एउटा गाइडेन्स पनि हो नि तपाईँको एउटा सफलताको मूल मन्त्र, आधार भन्ने है।
पाउने यस्तो हुँदो रहेछ, म कोचै बिना स्कुलको दाईहरू हजुरले भेट्नुभयो, हजुरले दिएको टिप्स पनि सही लाग्यो भने म लागु गर्ने। कोच बिना नै कुदिरहेको थिएँ। विदाउट कोच अनि विदाउट ट्रेनिङ गर्दा पनि मैले जितिरहेको हुन्थेँ कि खाली हात फर्किनु पर्दैन थियो, होइन? गोल्डै नल्याउला तर एउटा मेडल चाहिँ लागिरहन्थ्यो। अनि मेरो पनि कोच भइदिए हुन्थ्यो जस्तो लाग्थ्यो, तर मैले पढाइ छोड्न सक्दैन थिएँ, अनि म बिहान आउनु पोसिबल थिएन। भनेपछि मलाई मेरो सुहाउँदो कोच भेटेको थिएन। तर एउटा हुन्छ नि, राम्रो सोचेर आफ्नो कर्म गर्दै गयो भने आफूलाई चाहिने कुरा आफू भाटामा आफै आउँदो रहेछ भन्ने मेरो रघुराज हो नि त मेरो गुरु, उहाँ आफै आउनुभयो, होइन? मेरो एउटा रनिङ देखेर एउटा कम्पिटिसनमा म थर्ड भएको थिएँ, यो नेसनल सबै एथलेट्सहरू भएकै रेसमा, अनि रोड रेसमा। अनि उहाँले भन्नुभएपछि म 6-7 मन्थ उहाँसँग गरेन। मैले भ्याउँदिनँ भनेपछि अरूको टाइम लिनुहुन्न यत्तिकै भन्ने सोचले। तर उहाँले मलाई कन्भिन्स गर्नुभयो, मेरो दाईलाई, मेरो फ्यामिलीलाई। त्यसपछि मैले सुरु गरेँ। सो त्यो बेलाको डिसिजन राम्रो। यो चाहिँ एउटा च्यालेन्ज मात्र होइन, यो अपर्च्युनिटी पनि हो। यो अपर्च्युनिटी मात्र होइन, च्यालेन्ज पनि हो। यो दुइटै सोचेर गर, होइन? अब सुरु नै नगरी, सङ्गत नै नगरी मान्छे के कस्तो थाहा हुन्न। Let's see, तिमी केही टाइम हेर, ठिक लागेन भने नगर, मेरो दाइले सजेस्ट गर्नुभयो। त्यो बेलाको लागि चाहिँ म दाइलाई पनि thank you भन्छु, होइन? राम्रो डिसिजन दिन सिकाउनु भयो। अनि गुरुले त्यही अनुसार मलाई गाइड गर्नुभयो, म यहाँ आइपुगेँ। अनि सो गुरुले गर्दा पनि यहाँ आइपुगेँ, होइन? हेर्नुपर्ने टाइममा चाहिँ राम्रोसँग हेर्नुभयो, त्यसको लागि त आभारी छु।
एउटा रिजल्टले त देखायो, एउटा गाइडेन्स पछि कति फरक पर्दो रहेछ पर्सनल पर्फर्मेन्समा भनेर। तपाईँले चाहिँ व्यक्तिगत रूपमा चाहिँ कस्तो फरक गर्नुभयो त्यो कोच बिना साना प्रतियोगितामा दौडिँदै अथवा ठुलो प्रतियोगितामा दौडिँदै र पछि कोच आएपछि ओलम्पिकसम्म पुग्दा त्यो फरक चाहिँ के देख्नुभयो?
त्यसमा फरक यस्तो हो, म त सबैलाई भन्छु, होइन, आफू बिना चाहिँ केही पनि छैन। त्यो भनेर घमण्ड गर्नु, सेल्फिस हुनु, अरूको भ्यालु छैन भन्न खोजेको होइन। पहिला सुरु आफू हुनुपर्छ। त्यहाँ कोच आओस्, राम्रो मेन्टर, टिचर जोसुकै आओस्, होइन, तर आफू छैन भने त्यहाँ केही पनि छैन। फर्स्ट आफू चाहिँ पोजिटिभ माइन्डसेट, म गर्न सक्छु भनेर, होइन, जस्तै कुरामा पनि गर्छु भन्ने हिसाबले जानुहोस्। अनि कोच आउनु भइसकेपछि त्यहाँ पनि आफै चाहिन्छ कि कोचको ट्रेनिङमा बिलिभ गर्न सक्ने।
कोचले त कुद्ने होइन।
कोचको ट्रेनिङलाई चाहिँ बिलिभ गर्न सक्ने आफू बन्नुपर्छ। त्यसपछि त कोच राम्रो परेपछि अनि आफू र कोचको त्यो हुन्छ नि, त्यो लाइक माइन्डेड, अनि त्यही अनुसारको ट्रेनिङहरू आफूले पनि बिलिभ गर्ने, कोचले पनि उसले राम्रो गर्न सक्छ भने उहाँले बिलिभ गरेर सिकाउने, हामीले पनि उहाँले राम्रो दिनुभयो भनेर बिलिभ गऱ्यो भने टु वे भएपछि चाहिँ अझै हुन्छ नि, स्ट्रङ हुने रहेछ।
ट्रेनिङको दौरानमा चाहिँ कहाँ कहाँ पुग्नुहुन्छ? काठमाडौँको डाँडा काँडा कहाँ कहाँ जानुभयो?
ट्रायल रनर, अल्ट्रा रनरहरू जस्तो हामी धेरै ठाउँ चाहिँ जाँदैनौँ। म चाहिँ मेन चाहिँ स्टेडियम भयो, होइन, अनि मेरो टोखा एरिया, बुढानीलकण्ठ एरिया अनि शिवपुरी एरिया, मेरो चाहिँ यति।
शिवपुरी एरिया चाहिँ बेस्ट एरिया होला तपाईँको है?
मेरो लागि अल्टिच्युडको हिसाबमा, अनि क्लाइमेटको यो पोल्युसनको हिसाबमा पनि अनि सर्फेसको हिसाबमा पनि, यो इन्जुरी फ्री हुनको लागि चाहिँ सफ्ट छ नि त बाटो त्यो।
अल्टिच्युड पनि भयो, क्राउडको हिसाबमा, क्राउड
अनि अर्को कुरा म भक्तपुरको रोड अनि यो रिङ रोड, होइन, छाबेल गौशाला, यो हात्तीगौडा हुँदै सबै भक्तपुर, त्यो रुटहरू चाहिँ अहिले म्याराथनमा लागेपछि चाहिँ रोड त्यता जान्छु। तर म बढी चाहिँ शिवपुरीतिरै हुन्छु, शिवपुरी र टोखा एरियामा।
अलिकति शान्त वातावरण, होइन, चराचुरुङ्गी, नेचर, अब सर्फेस पनि राम्रो।
भन्दा म सर्फेस हुन चाहिँ जान्छु।
सबै राम्रो भयो। भनेपछि हामी बिहानको समयमा कतै यसो हिँडिरह्यो भने सन्तोषीलाई कुनै बाटोमा पनि देख्न सक्छौँ।
देख्न सक्नुहुन्छ, जङ्गलतिर, खोलाको किनारतिर, विष्णुमती खोलाको किनार, बुढानीलकण्ठको अलि राम्रो ठाउँहरू, टोखाको ठाउँहरू र शिवपुरी जङ्गलमा मलाई भेट्न सक्नुहुन्छ।
कहिलेकाहीँ रिङ रोड र भक्तपुर पनि।
कहिलेकाहीँ रिङ रोड र स्टेडियम।
अब एकचोटि बाल्यकालतिर जान मन लाग्यो। तपाईँको बाल्यकाल कस्तो थियो? यो दौडिने हुन्छ नि, अब दौडिने भने त केही पनि होइन नि त। तपाईँले सुरु गर्ने बेलामा दौडिने भने केही पनि, जस्ट दौडिने मात्रै, केही छैन।
सबैले गरेकै काम हो।
सबैले गरेकै काम हो, जस्ट दौडिने।
कसैले सिकाउनै नपर्ने फेरि।
कोच पनि चाहिएन, के खानुपर्छ नि चाहिएन, जस्ट दौडिने मात्रै होइन। दौडिन चाहिँ यो प्रेरणा कसरी आयो?
अब यस्तो खेलकुदमै नै यो दौड छ, यो एथलेटिक्स भन्ने त मलाई केही पनि थाहा थिएन। जब म गेम नै खेलिसकेर जितिसक्दा पनि तिमी त यस्तो राम्रो खेल्ने रहेछ, ट्रेनिङ गऱ्यो भने त जित्छ भन्दाखेरि ए यस्तो दौडको पनि ट्रेनिङ हुन्छ र भनेर हाँस्ने चाहिँ मै थिएँ होइन।
यो खेलेको हो
अनि म खासै ट्रेनिङहरू गर्दैन थियो, त्यही अनुसारको खाना त झन् कसरी हुनु होइन। मम्मी ड्याडीबाट टाढा बसेर आफू आफू बस्दाखेरि त्यो पनि अभावमा भनेपछि त्यो खानाको पनि त्यति सेन्स हुँदैन र भए पनि त्यो पाइँदैन, त्यो सबै कुराहरू थिएन। अनि त्यही त भने नि, मान्छेलाई दौडिन सिकाउनै पर्दैन, त्यो अटोमेटिक आउने कुरा हो। त्यसरी नै मैले कुदेँ सानोमा खेल्दा।
उकाली ओह्राली कुद्नुहुन्थ्यो।
त्यो हिसाबले। अनि मेरो दौडिने प्रेरणा चाहिँ मलाई अहिले याद छ होइन, खेलकुदबाट भन्दा पनि मेरो हजुरआमा, मेरो घरको हजुरआमा पसल जानुपर्ने डाँडामा उहाँले चाहिँ जस कामहरू लगाइरहनुहुन्थ्यो कि, अनि म छिटो आयो भने यस्तो छिटो कसरी आयो भन्नुहुन्थ्यो क्या। त्यो छिटो आउने क्रममा चाहिँ अब अरू निनीहरूलाई होइन, अरू अजीहरूलाई, अरूहरूलाई, उहाँ घरमा बाजेलाई चाहिँ मेरो नातिनी त कस्तो चरा हो नि, एकछिनमै आउँछ भनेर त्यो काम लगाउनको लागि मोटिभेट गरेको। त्यसो भनेपछि म कसैले बाटोमा बोलायो भने नबोलिने होइन, बोल्दै कुद्ने, अनि जति सक्दो छिटो दिनु न भन्ने, अनि छिटो आउने क्या, छिटो जाने छिटो आउने, उकालो र आउँदा ओह्रालो। त्यहाँबाट चाहिँ दौडिने त्यो हुन्छ नि यस्तो भित्रबाट अनकन्सियसली नै हुन्छ नि, एउटा छुट्टै खाले दौडेँ।
एउटा स्याबासी पाउनको लागि।
अनि यता काठमाडौँ आइसकेपछि पनि पानीको लाइनहरू बस्न टाढा जानुपर्ने, लाइनमा चाँडै पुग्न त चाँडै पर्यो।
दौडिनु
अनि मलाई फेरि होमवर्कहरू हुने, घरको काम हुने, अरू काम हुने, पसल जाँदा पनि छिटो गरौँ भन्ने हुन्थ्यो। त्यो छिटो गर्ने होडमा चाहिँ म कुदिरहेको हुन्थेँ। स्कुल पनि ढिला हुने, सबै काम सक्दाखेरि घन्टी लाग्थ्यो क्या, छिटो ढोका लाएर अनि कुद्दै जाने। त्यो सबै गर्दा मैले कुद्ने प्र्याक्टिस, ओ सन्तोषी त जतिखेर पनि कुद्छ, साथीहरूले पनि भने। जब कुद्नेवाला चाहिँ खेल आएपछि चाहिँ तिमी त जतिखेर पनि कुदिरहन्छ, हतारमा नि अरूलाई जितिरहन्छ, बाटोमा नि तिमी त बिस्तारै हिँड्न, तिमीले त सक्छ सक्छ भनेर उक्सायो नि त। त्यही हिसाबले मैले कुदेँ, कुदेपछि जित्यो। अनि त्यहाँ एकचोटि जितेपछि उसले त अस्ति नै जितेको थियो, यहाँ नि सेलेक्सन देऊ भन्यो। फेरि स्कुलकै ड्रेसमा होइन, पढ्दा पढ्दै गएर त्यहाँ विष्णुमती खोलाको किनारमा दियो। त्यसपछि बाहिर पनि अलि राम्रो गरेँ। ए ट्रेनिङ नगरी नि यस्तो राम्रो, जसलाई कुदाइको बारे थाहा छैन त्यही पनि यस्तो राम्रो कुदेको जितेको, ट्रेनिङ गऱ्यो भने त हुन्छ भनेर ट्रेनिङ भनेको के होला भने भ्याउँदाखेरि गर्न थाल्यो। बिस्तारै ब्याचलरमा आएपछि हेल्थ कन्सियस पनि भयो। ए मैले त अब +2 साइन्समा त अलिक कम कुदेको थिएँ नि त, सो हेल्थलाई पनि त अलिकति कुद्नै पर्ने रहेछ भनेपछि त्यही आधी घन्टा टाइम दिनुमा अलिकति अरू एक्स्ट्रा इफोर्ट र एक्स्ट्रा टाइम लगायो भने त म खेलकुदमा पनि केही ब्यालेन्स गर्न सक्छु। सो मैले पढ्दै र खेल्न सक्छु भन्ने म म्यासेज पनि दिन सक्छु भन्ने एउटा मनमा इच्छा जाग्यो। त्यसपछि गर्दै जाँदा भ्याएको बेला कुद्ने हुँदा हुँदा रेगुलर नै मैले आफ्नो डेली रुटिनमा नै आफूले जस्तो जानेको छ, जस्तो सक्छ त्यस्तो कुदाइराखेँ। बिस्तारै कोच पाएँ अनि प्रोफेसनलतिर भएँ। पछि साउथ एसियन गेम जितिसकेपछि झन् म ग्लोबल स्पोर्ट्स कम्युनिकेसनमा जोडिन पाएँ। त्यो भनेको चाहिँ ड्रिम हो क्या, मेरो मात्र होइन, वर्ल्ड च्याम्पियन्सहरूको पनि ड्रिम हो।
सबैको।
मलाई मेरो लागि त उहाँहरूले च्यारिटी जस्तो हो होइन, जो पाइ त्यसले पाइँदैन। अनि सो म नाइकीसँग आबद्ध भएँ, ग्लोबल स्पोर्ट्ससँग, त्यही अनुसार विदेशको युरोपियन फिजियोथेरापिस्टहरू, एक्सपर्टहरूसँग मैले सङ्गत गर्ने मौका पाएँ, सिक्ने मौका पाएँ। इभन the world च्याम्पियन्सको कोचसँगै ट्रेनिङ गर्ने पाएँ। यस्तो गर्दै उहाँ स्टेप वाइज स्टेप चाहिँ माथि माथि आएको हो।
तर छोटो समयमा कति ठुलो सफलता प्राप्त गर्नुभयो?
सबैले हेर्दा छोटो समय जस्तो लाग्छ, मलाई पनि त्यस्तै लाग्छ, म लकी पनि हुँ। तर यसो फर्केर हेर्दा छोटो समय होइन, मैले थालेको नै 18 वर्ष भइसक्यो होइन, म 12 वर्ष भर्खर भएको थिएँ, पुगेको मात्र थिएँ मैले कुद्न सुरु गरेको।
छोटो हो र आफ्नो बच्चादेखि।
सो 18 वर्ष भनेको त जोक होइन होला, रेगुलर गएन होला, र प्रोफेसनली लागेको पनि त 7 वर्ष हुन लागिसकेछ। सो सबै कुराहरू छोटो पनि लाग्छ, धेरै लामो पनि लाग्छ, सबै मिक्स छ।
याद छ पहिलोचोटि मेडल पहिरिएको प्रतियोगिता?
अँ, मलाई त याद छ। मैले यही रनिङबाट मात्रै पाएको थिएँ। म अरू कुरामा इन्ट्रेस्ट दिन्थेँ, मलाई खेलकुदमा इन्ट्रेस्ट थिएन। खेलकुद र डान्स चाहिँ मलाई मेरो अङ्कल डान्स सिकाउनुहुन्थ्यो, खुट्टै समाएर मलाई एकदम रिक्वेस्ट गर्दा नि म मान्दैन थिएँ। मम्मी पनि एकदम इच्छा गर्नुहुन्थ्यो मैले नाचिदियोस्, तर म नाच्दैन थिएँ, अलि लजाउने।
छोरी दौडिन मात्रै सक्ने।
होइन, म दौडिनमा पनि इन्ट्रेस्ट थिएन त्यो बेलामा। म पढाइमा इन्ट्रेस्ट दिन्थेँ, लेख्ने बोल्ने कुराहरूमा। काठमाडौँ आएपछि दाइको प्रभाव पर्यो। पहिला त केही पनि थिएन होइन, उता पढ्नेमा मात्रै। यता आएपछि चाहिँ अलि लेख्ने बोल्ने होइन, अरू एक्स्ट्रा एक्टिभिटिजमा चाहिँ भाग लिने। खेलकुद भनेपछि चाहिँ म भाग्थेँ। त्यो बेलामा भनिहालेँ नि, कुद्न सक्छ।
ए, जिन्दगीमा जे नहोस् भन्ने त्यही चाहँदो रहेछ नि, होइन? त्यही हुँदो रहेछ नि।
नहोस् चाहिँ भन्ने थिएन, अब मलाई अलि लाज लाग्थ्यो। तर सानो बेलामा कसैले फुटबल खेलिरहेको देख्दा म पनि सक्छु, मैले पनि खेल्न सक्छु, म पनि त्यस्तै हुन्छु होला है जस्तो फिल चाहिँ आउँथ्यो। कुनै त्यो सोचहरू चाहिँ आउने रहेछ जुन छ नि, मलाई चाहिँ त्यही इन्ट्रेस्ट। तर यो पहिलो मेडल चाहिँ मैले 6 क्लास पढ्दाखेरि रनिङको गोल्डै मेडल हो र गोल्ड जो फर्स्ट भयो त्यसले मात्रै मेडल लाउनु पाउने, प्राइज पाउने। सबैलाई मेडल र कप थियो। अनि मैले चाहिँ रनिङबाट मात्रै पाएँ। सबैमा भाग लिएको थिएँ, सेकेन्ड, थर्ड, कुनैमा फोर्थ त्यस्तो भएँ। अनि त्यसमा केही प्राइज पाएन होइन, फर्स्टलाई मात्रै दिने भन्ने थियो, रनिङमा मात्रै पाएँ क्या। जुन चाहिँ मैले गर्दिनँ भनेर स्किप गर्न खोजेको कुरा पनि पाएपछि चाहिँ एउटा छुट्टै आनन्द भयो। त्यो त मेरो अहिलेसम्म छ मेडल, कप होइन।
त्यो मेडल हजुरआमाले के भन्नु फर्स्ट मेडल पाउँदाखेरि?
मेरो हजुरआमा चाहिँ त्यतिखेर बितिसक्नु भएको थियो। त्यसको एक वर्ष अगाडि नै बित्नु भएको हो। मेरो बाजे चाहिँ हुनुहुन्थ्यो, जसले चाहिँ उहाँ चाहिँ अलि राम्रो, तर मेरो हजुरआमा जस्तो मोडर्न अलि राम्ररी सोच्ने चाहिँ हुनुहुन्न थियो। जस्तो तिमी केटी मान्छे हो, अलि लसक लसक हिँड। मामा घरको हजुरआमा र मेरो घरको बाजे चाहिँ अलिकति छिटछिटै हिँड्यो भने कसरी हिँडेको, केटा जसरी भयो भने, म केटाभन्दा नि बलियो छु भन्थेँ मैले, जिस्काउँथेँ होइन।
कन्जर्भेटिभ टाइपको।
यसरी हुँदैन, बिहे गरेपछि के भन्छ, म सबलाई थर्काउँछु त्यहाँ, म बिहे गरेपछि त्यस्तो भन्थेँ। जब जितेपछि उहाँले चाहिँ यस्तो रहेछ, केही कुराहरू सोसाइटीले के अनुसार हुर्काइरहेछ होइन समाजलाई, त्यो त्यसमा टेकेर जानुहुँदो रहेछ अभिभावकहरू चाहिँ। तर हुन्छ नि, नाता नातिनी छोराछोरीले आफ्नो सन्तानले केही कुरामा प्रगति गरेपछि चाहिँ त्यो कन्जर्भेटिभ सोचतिर अलि जाँदैन रहेछ। उहाँ खुसी हुनुभयो, यसरी प्राइज पायो कुदेर भन्दा खुसी हुनुभयो बाजे। तर मैले यति धेरै प्राइज पाएको उहाँले पनि देख्नु भएन। म कुद्ने नै, म खेलाडी हो भनेर उहाँले पनि बुझ्ने, सोच्ने, हेर्ने मौका चाहिँ पाउनु भएन। तर मेरो मामा घरको हजुरआमाले चाहिँ पाउनुभयो। उहाँ त यही वर्ष मात्रै बित्नुभएको। हरेकचोटि मलाई ह्यान्डसेक गरेर मैले यस्तो गरेको बेलामा सधैँ तिम्रो जित हुन्छ भन्नुहुन्छ। तर उहाँलाई मैले बुझाउनै सकिनँ कि कुद्ने खेल भनेको चाहिँ कस्तो, टिभीमा जुन खेल देख्यो अनि त्यही चाहिँ मैले गरे हो भन्ने सोच्नुहुन्थ्यो क्या। अनि कति कुद्ने, अब पुगेन भनेर नि सोध्नुहुन्थ्यो उहाँले कि म अलिक दुब्लो भएँ, अलिकति हुन्छ नि खाना टाइममा आएन, त्यस्तै त्यस्तै खुट्टाहरू दुखिरहन्थ्यो। त्यो चाहिँ चिन्ता चाहिँ लिनुहुन्थ्यो उहाँहरूले। त अलि संसार त सबै बुझ्नु भएको छ, तर अहिलेको संसार चाहिँ उहाँहरू अलि अनभिज्ञ हुनुहुन्थ्यो नि त, अनि बच्चा जस्तै गरी कुरा गर्नुहुन्थ्यो। सो उहाँहरू त खुसी नै हुनुहुन्थ्यो। हजुरआमा पनि पछि बुझ्ने भएपछि मम्मी त सुरुवातमा चाहिँ सबै फिल्डमा यस्तै हो, सबै फिल्डमा यस्तै हो, डक्टरमै होस्, टिचिङ पेसामै होस्, सुरुवामा चाहिँ त्यहाँको ल्याकिङ पार्टहरू, अलिकति नेगेटिभ पार्टहरू चाहिँ पहिला भनेर अवेर गराएर चाहिँ अनि बल्ल त्यहाँभित्र जान दिनुहुन्छ अभिभावकले।
दशरथ रङ्गशालामा कहिले कुद्नुभयो फर्स्ट टाइम? फर्स्ट टाइम दशरथ रङ्गशाला प्रवेश गर्दा कस्तो अनुभव भएको थियो?
फर्स्ट टाइम त म त्यस्तै 8 क्लासतिर होला, 2064।
राष्ट्रपति
मलाई ट्याक्कै याद छैन। होइन होइन, मेरो दाइको साथी कलेज पढ्दाको नवराज श्रेष्ठ भन्ने, उहीँ धादिङको, उहाँ बक्सिङ खेल्नुहुन्थ्यो यहाँ। अनि उहाँको एउटा भतिजी हुनुहुन्थ्यो, ऊ पनि ए बक्सिङ हो कि तेक्वान्डो के खेल्थ्यो होइन, ऊ चाहिँ सधैँ आउने, ऊ चाहिँ सानो हामीभन्दा। अनि उहाँले चाहिँ रङ्गशालाहरू पनि जानुपर्छ भन्ने कुरा गरेर, म कहिले पनि गएको छैन, बाटो पनि चिनाएन भन्दा उहाँसँग आएको। तर उहाँ पछाडि म र अनि सानो बहिनी सँगै आएको, अनि कुद भनेर छोड्नु भएको हो क्या। उहाँ बक्सिङको भयो, उहाँ पनि प्यासनेट बक्सर हो, प्रोफेसनल होइन, तर उहाँले चाहिँ फर्स्ट टाइम चाहिँ उहाँसँग आएको म रङ्गशाला। त्यसपछि चाहिँ स्कुलको एउटा सिनियर दाइ हुनुहुन्थ्यो उहाँसँग, अनि पछि त अब आफै आफै आउने हो।
त्यसपछि त ट्रेनिङ पनि हुन थाल्यो होइन?
त्यसपछि म आफै आउने, कोच हुन्न थियो, आफूलाई जे मन लाग्छ गऱ्यो गयो।
जब गुरु आउनुभएपछि चाहिँ राम्रोसँग ट्रेनिङ गर्नु रङ्गशालै आउँथेँ हप्ताको एक दिन।
अब एउटा तपाईँको ठुलो सफलताको कुरा गरौँ। सबभन्दा ठुलो सफलता चाहिँ तपाईँको जीवनको एउटा टर्निङ पोइन्ट पनि भन्नुपर्छ। 13औँ दक्षिण एसियाली खेलकुदको 10,000 मिटरको स्वर्ण, जहाँ तपाईँले केही फ्र्याक्सन अफ सेकेन्ड्सले चाहिँ भारतीय खेलाडीलाई हराएर मेडल जित्नुभयो, जुन एथलेटिक्सको इतिहासमा पहिलो मेडल थियो।
महिलाको पहिलो।
महिलाको पहिलो मेडल थियो। थाहा थियो महिलाले अहिलेसम्म मेडल जितेको थिएन, म सक्छु भन्ने एउटा विश्वास थियो?
मैले त्यस्तैमा स्टडी त गर्थेँ होइन, तर महिलाले जितेको छ छैन त्यस्तो मैले केही सोचिनँ कि त्यो बेला आफ्नो काममा फोकस भएँ। मलाई थाहा पनि थिएन कि 10,000 मिटरमा पुरुषले पनि जितेको छैन अहिलेसम्म भनेर। अनि खेलाडीहरू कसैले पनि 10,000मा जितेको रहेनछ। अनि मेरो नै ट्र्याक एन्ड फिल्डको गोल्ड मेडल चाहिँ मेरो नै पहिलो भयो क्या फेरि। त्यसपछि अरू 5000मा दाइले जित्नुभयो, तर ट्र्याक एन्ड फिल्डको हिसाबमा चाहिँ आधिकारिक गोल्ड मेडल साउथ एसियन गेमको मेरै भयो। अनि महिलामा त समग्रमै होइन, रोड र म्याराथन सबै गरेर पहिलो भयो। मलाई थाहा थिएन, त्यति धेरै मैले डिप स्टडी गरेको थिएन साउथ एसियनको बेलामा। मैले जस्ट ट्रेनिङ मात्र गरेको थिएँ। धेरैले सबैले जित्नुभयो होला त्यस्तो फिल हुन्थ्यो मलाई। त्यो फिलले पनि मलाई त्योसम्म ऊर्जा दियो। मैले राम्रो गर्छु, एउटा मेडल ल्याउँछु भन्ने चाहिँ मेरो ट्रेनिङमा पर्फर्मेन्सले देखाइरहेको थियो। गुरुहरूले त्यही अनुसार हौसला दिनुहुन्थ्यो। मेरो गुरु मात्र होइन, अरूलाई ट्रेनिङ गराउने गुरुहरूले धरी भन्नुहुन्थ्यो। सो मलाई एउटा होप थियो। अनि मेडल जित्ने सम्भावना भएको खेलाडीहरू को को छ भनेर कान्तिपुरबाट एकचोटि इन्टरभ्यू जस्तो लिन आउँदा मलाई पनि बोल्न दिनुभएको थियो। भनेपछि ए मलाई पनि सम्भावनामा राखेको रहेछ है भन्ने भयो। अनि त्यो सेलेक्सनहरू भइरहेको हुन्छ नि त, त्यसमा मेरो एकदम प्रोग्रेस भइरहेको थियो भनेपछि अनि उता भारतको, श्रीलङ्काको दुईवटा देशको चाहिँ एकदमै बलियो, दुई दुईजना चारजना बलियो आउँछ होइन हाम्रोमा। तिनीहरूको टाइम हेर्दा चाहिँ म यिनीहरू चारजना मध्ये दुईजनालाई चाहिँ जित्छु भन्ने फिल, अनि एउटा मेडल त लाग्यो नि त। अनि अरू देशको चाहिँ नहेरौँ भन्ने थियो। अनि हिसाबमा सक्छु भन्ने चाहिँ थियो, तर गोल्डै लाउँछु मैले, लाउनै पर्छ यस्तो भन्ने प्रेसरमा चाहिँ मैले खेलेको थिइनँ। मैले अनुभव लिने हो।
तपाईँको 35 मिनट 07.94, अनि विपक्षी कविता यादवको 35.7.95। यो फ्र्याक्सन अफ सेकेन्ड, समयको महत्त्व कस्तो हुँदो रहेछ है?
त्यतिखेर त मलाई त एकदमै लाग्यो। त्यतिखेर नि कस्तो भने मैले रिल्याक्स रन गरेँ भन्छु नि त्यो साउथ एसियन गेममा, मलाई लास्टको 200मा मात्रै प्रेसर क्रिएट भयो क्या। अरू 200 नै होइन, 150मा मात्रै। सुरुमा त म एउटा मेडल लाए पुग्छ, नलाए पनि कसले के भन्ने हो र होइन, अब त्यो स्ट्रेस थिएन, तर म राम्रो गर्छु भन्ने थियो। मैले नै लिड गरेँ क्या। लिड गरिराख्दा पनि अरूले जिगज्याग कसैले गर्नु भएन कि कोही अगाडि आउनु भएन। 10,000 मिटरमा 25 राउन्ड आफैले अगाडि बसेर कुहिँ कुहिँ आफ्नै रफ्तारमा गइराख्यो। अरूले अलिकति फास्ट गरिदियो भए म अझै फास्ट हुन्थेँ, तर म आफ्नैमा गएँ, एउटा मेडल लागिहाल्यो भन्ने हुन्छ नि, एउटा ढुक्क जसरी कुदेँ। तर लास्टमा कतिखेर चाहिँ अगाडि जान्छ, ऊ सँगै छ एकजना भन्ने त फिल भइरहेको थियो नि। भनेपछि कतिजना पछाडि छ भनेर मलाई लास्टसम्म अझै थाहा थिएन। लास्ट लास्टमा पुगेपछि एकजना मात्रै छ भन्ने उता दर्शकहरूबाट चाहिँ त्यो आउँछ नि गुरुहरूको, एकजना मात्रै छ, तिम्रो मेडल स्योर भयो, यस्तै यस्तै सुनेँ।
सन्तोषी छिटो कुद, छिटो आइरहेको
अनि यही भनेपछि कतिखेर ओभरटेक गर्छ होला भन्ने म चाहिँ वेट गरिरहेको के। त्यतिखेर म पनि बढाउनुपर्छ। मैले लास्ट ल्याप चाहिँ मैले फास्ट कुदेँ, उसले पनि बढायो, तर 100 मिटर बाँकी हुँदा मात्र उसले मलाई ओभरटेक गर्यो क्या। त्यतिखेर मात्रै प्रेसर क्रिएट भएको। त्यही बेला पनि त्यो एकदम प्रोफेसनल जस्तो, एकदम अनुभवी जसरी मैले रियाक्ट गर्न सकेँ। त्यो दिन हुने बेला हुन्छ भन्छ नि। सो भर्खर फर्स्ट इन्टरनेसनल गेम हो मेरो लाइफको, त्यही पनि मैले परिपक्व खेलाडीले जस्तो रियाक्ट गर्यो भन्नुभयो फिल्मी स्टाइलमा। त्यो चाहिँ मेरो लागि अब त्यो ब्लेसिङ्स पनि भयो, मेरो मेहनतको एउटा आउटपुट पनि हो होइन। गुरुहरूले दिनुभएको एउटा गाइडेन्स मैले युटिलाइज नि गरेँ। लास्टको 100 मिटर चाहिँ अलिक प्रेसरै भयो। जिती मतलब फिनिसिङ गरेपछि मैले जितेँ, म अगाडि आएँ भन्ने त थियो, तर त्यहाँ डिजिटल फोटो फिनिसिङहरू त्यहाँ थियो त सफ्टवेयरहरू, त्यहाँ नहेरेसम्म मैले बिलिभ गरेको थिएन।
ढुकढुक भइरहेको थियो होला है त्यो बेला?
ढुकढुक भन्दा मैले एउटा मेडल लाएँ, म खुसी थिएँ, तर फर्स्ट कि सेकेन्ड मलाई थाहा छैन होइन, मलाई जे भयो तर अहिले यदि सेकेन्ड भएको भए म ठुलो रिग्रेटमा।
जुन भयो नि आउनु चाहिँ आयो। त्यो बेलामा तपाईँलाई प्रेसर पनि थिएन नि, गोल्ड नै ल्याउनु पर्छ भन्ने प्रेसर थिएन नि त?
थिएन, तर म जे गर्छु नि म the best दिन्छु भन्ने चाहिँ थियो, त्यति मात्र थियो मलाई। लास्टै होस् फर्स्ट नै होस्, तर म बेस्ट दिन्छु, मैले कुदिसकेपछि चाहिँ म रिग्रेट गर्दिनँ भन्ने थियो। धन्न सेकेन्ड भएको भए अहिलेसम्म रिग्रेट हुन्थ्यो। त्यतिखेर ला बिचरा है गुरु है, उस यतिले मात्र ऊ चुक्यो है बिचरा भन्दाखेरि उसलाई भन्दा तिमीलाई जरुरत छ, त्यसरी नहेर स्पोर्ट्समा भन्नुहुन्थ्यो। तर अहिले चाहिँ मैले नै जितेकोमा ठिक हो भन्ने लाग्छ मलाई चाहिँ।
यदि म अलिकतिले पछि भएको भए, त्यही अनुसार माइन्ड उ नगरेर एक सेकेन्डले म पछि भएको भए सायद, होइन, अथवा कुनै बाहिरै भएर, होइन, फोटो फिनिसिङको त्यो हेर्ने डिजिटल सिस्टम नभइदिएको भए त जे पनि हुन सक्थ्यो। सो त्यो धन्य छु।
त्यो 10,000 मिटरको दौडले चाहिँ तपाईँलाई ढाकासम्म दौडायो, त्यहाँबाट मालदिप्स दौडायो, अफ्रिका दौडायो, युरोप दौडायो, विश्वभरि दौडायो। कतिको अनुभव प्राप्त भयो यो विश्वमा दौडिँदा चाहिँ भनौँ न अन्तर्राष्ट्रिय?
एकदमै धेरै धेरै अनुभव, मेरो कल्पनाभन्दा पनि बाहिरको अनुभव, होइन। तर सिक्ने र अनुभव भनेर कहिले पनि नसकिने रहेछ, नपुग्ने रहेछ र बाँकी छ, होइन। ए पुग्यो, सक्यो, यति नै रहेछ भन्ने हुन्न रहेछ। जति लियो झन् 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 भेग हुँदै जाँदो रहेछ। मैले चाहिँ साउथ एसियनमा त मलाई केही पनि थाहा थिएन नि, म देश बाहिर नखेलेको हुन्छ नि, केही अनुभव नभएको, नेसनल मात्रै। तर अहिले त अब युरोपमा अरू च्याम्पियनहरूले कसरी ट्रेनिङ गर्छ, ट्रेनिङ मात्रै होइन, ट्रेनिङको अलावा कतिखेर थेरापी जान्छ, कतिखेर के गर्छ, कुन बेला चाहिँ के गर्ने, होइन, हामीले थेरापी, मसाज, स्ट्रेचिङ एक्सर्साइज भन्छ, त्यो कतिखेर गर्ने त थाहा थिएन नि। सो म अहिलेको भाइ बहिनीहरूलाई पनि भन्छु, मसँग हुनेलाई, उनीहरू पनि लक्की ठान्छ, गुरुले पनि भन्नुहुन्छ, होइन, मैले दसौँ 15औँ वर्ष लाएर सामान्य कुरा पनि थाहा नभएकोमा उनीहरूले आउने बित्तिकै थाहा पायो नि त, कस्तो सर्फेसमा चाहिँ कुन बेला कुद्ने, धेरै कुरा मैले सिक्न पाएँ। त्यो त सबै अनुभव र बाहिरै गएर हो नि त। यहीँ बसेर त कति कुराहरू, सबैलाई सबै कुरा थाहा हुन्न नि त। मेरो कोचलाई पनि, वर्ल्ड लेभलको कोचलाई थाहा नभएको कुरा मेरो कोचलाई थाहा पाएँ र वर्ल्ड लेभलको कोचलाई थाहा भएको कुरा फेरि मेरो कोचलाई थाहा हुन्न। त्यो सबैलाई सबै चाहिँ आउँदैन रहेछ। त्यो मैले चाहिँ यताको पनि लिने मौका पाएँ, बाहिरको पनि पाएँ। ग्लोबल स्पोर्ट्समा बसेपछि त खेलाडी नै खेलाडीको हुन्छ नि, आवत जावत, वर्ल्ड लेभलको एथलेट्सहरू भएपछि धेरै कुराहरू उनीहरूको अनुभव पनि सुन्ने र देख्ने मौका पाएँ। त्यसले चाहिँ मलाई लाइफमा धेरै कुरा सिकायो।
ब्याक टु ब्याक कुदिराख्नु भएको छ है। यो अब 2025को प्लानहरू चाहिँ के के छ?
यही यो प्लान भन्ने त अब सबै हुन्छ नि, अहिले प्लान हुनुभन्दा अगाडि थाहा नै हुँदैन भनिराख्दा पनि, होइन। म सायद एउटा राम्रो वर्ल्ड लेभलको म्याराथन खेल्छु होला 2025मा। अनि मेरो 5,000, 10,000लाई पनि अझै अझै स्ट्रङ बनाउँछु होला टाइमको हिसाबले।
यो गाह्रो हुँदैन? जस्तै 5000 भने त छोटो भयो, फुल म्याराथन भने त 41.193 समथिङ जस्तो लाग्छ मलाई, होइन? यो टाइमिङ हुन्छ नि, यो 5000को एउटा डिस्टेन्स र 41को अर्को डिस्टेन्स।
42।
42। कसरी गाह्रो हुँदैन यो कुद्नको लागि? 5000लाई कुद्ने एउटा टेक्निक नै छुट्टै हुन्छ, म्याराथनलाई कुद्ने टेक्निक छुट्टै हुन्छ, हाफ म्याराथनको छुट्टै हुन्छ। कहिलेकाहीँ मेस हुँदैन?
हुन्छ, कहिलेकाहीँ हुन्छ, गाह्रो पनि हुन्छ। सायद सबैमा गाह्रो छ नि त। त्यही गाह्रो भएको भएरै सायद म यहाँ बसेर बोलिरहेको छु। सजिलो हुने भए तपाईँले पनि बोलाउनु हुन्न थियो नि त। सो गाह्रो छ, होइन, अनि असम्भव त छैन नि त फेरि। अनि 5000 पनि लङ डिस्टेन्स, म्याराथन पनि लङ डिस्टेन्स। म्याराथनलाई चाहिँ म्याराथनै मात्र भन्छौँ र हाफ अनि लङ डिस्टेन्सकै जेनेरा भयो नि त। ट्रेनिङ र टेक्निक्सहरू त फरक नै हुन्छ, तर त्यो 100 मिटर र म्याराथनको जस्तो यति ठुलो फरक चाहिँ हुँदैन। सिमिल्यारिटिज हुन्छ, सेम हुँदैन, तर सिमिल्यारिटिज हुने भएको भएर चाहिँ ब्यालेन्स गर्न सकिन्छ। अनि कुनै कुनै एक्सर्साइज, स्पिडहरू, रिपिटेसनहरू, टेक्निकहरूमा चाहिँ अलिकति फेरबदल गर्नुपर्छ, तर सिमिलर ट्रेनिङ हुन्छ। अलिकति माइलेज यता बढाउनुपर्छ अनि यता स्पिड बढाउनु पर्ने हुन्छ। त्यो दुइटालाई चाहिँ कम्बाइन गरेर गऱ्यो भने त्यति धेरै गाह्रो पनि हुन्न। गाह्रो त भइ नै हाल्छ, होइन।
आफूलाई एउटा चार्टमा राख्नु पऱ्यो, डिसिप्लिनमा राखेर चाहिँ ट्रेनिङ पनि गर्नु पऱ्यो। मलाई एउटा लाग्छ क्या, एउटा मेरो पर्सनल हो, होइन, क्वेसन हो यो, मेरो क्वेरी पनि हो। यो कुद्दै गर्दाखेरि, म्याराथन कुद्दै गर्दा, लामो दूरी कुद्दै गर्दाखेरि दिमागमा के कुरा चल्छ?
धेरै कुरा चल्छ, होइन।
सोचेरै सोचेरै दौडिन्छ?
अँ, धेरै कुरा सोचिरहेको हुन्छ। त्यो फ्ल्यासब्याक जस्तो हुन्छ नि, फिल्म हेरेको जस्तो पनि हुन्छ। आफूलाई रिल्याक्स भएको छ भने, एकदम गाह्रो छ भने केही पनि सोच्दैन, म को हो नै बिर्सिन्छ, फोकस मात्रै हुन्छ, त्यो पेनलाई इन्जोय मात्र गरिरहेको हुन्छ। त्यो पेन खप्न नसकेर गाह्रो भएको हुन्छ नि, तर फोकस भएर त्यही पेनमा इन्जोय गर्न खोजिरहेको हुन्छ म चाहिँ।
मुटु फुट्ला जस्तो हुन्छ दौडिँदाखेरि।
त्यो इन्जोय गर्ने, त्यही हजुरले मलाई कुटिरहेको छ, तर मैले त्यसमा इन्जोय गरेँ भने त त्यो कुटाइ त झनै मेरो लागि बेनिफिट्स हुन्छ नि। सो मलाई पेन भइरहेको हुन्छ, एकदम फोकस भएर त्यही पेनको रिदममा, होइन, त्यही त्यो हार्टबिट एकदम चलिरहेको हुन्छ, होइन, लङ्सले पनि त्यही अनुसार ब्रिदिङ गरिरहेको हुन्छ, होइन, त्यही अनुसार चाहिँ त्यही रिदममा म हुन्छ नि, जस्तो ताल त्यस्तै नाच भन्छ नि, जस्तो मादल बज्छ त्यस्तै नाच्नुपर्छ।
त्यहाँ एउटा पेन फिल भइरहेको हुन्छ नि, त्यो पेन इन्जोय गर्दै फोकस भएर अघि बढ्ने हो।
त्यो के सोच आउँछ? घरतिरको सोच आउँछ?
एकदम।
घरमा के
फ्ल्यासब्याक आउँछ। त्यो इजी त्यति धेरै फोकस त हुन्छ, तर पनि कुदिरहेको हुन्छ, अलिक मुटु नै फुट्ला जस्तो नहुने कन्डिसन हुन्छ नि त। लङ डिस्टेन्समा त्यो सुरुवाती फेजमा चाहिँ धेरै कुराहरू आउँछ, मैले यस्तो ट्रेनिङ गरिरहेको थिएँ, यो त्यो होइन। तर रनिङमा जस्तो धेरै भिजुअलाइजेसन, इमेजिनेसन गरेर धेरै कुराहरू सोच्ने, प्लान बनाउने, पढेको कुरा सम्झिने, त्यस्तो चाहिँ हुँदैन। तर फ्ल्यासब्याक जस्तो प्लिक प्लिक धेरै सोच, धेरै कुराहरू आइरहेको हुन्छ कि, तर त्यसैमा चाहिँ हुँदैन। म चाहिँ अब अरूहरूले फरक मान्छेको फरक हुन्छ होइन, तर म चाहिँ त्यो प्लिक प्लिक सबै कुराहरू आइरहेको हुन्छ, तर सम्झिन्छु भन्यो भने त झन् धेरै धेरै सम्झिन्छ। अनि सम्झिन्न भन्यो भने पनि सम्झिन्छ, सम्झिन्न भने, तर त्यो वास्तै नगरिकन फोकस भयो भने चाहिँ आफू त्यही हुन्छ नि, त्यो त्यहाँको दुःखमा चाहिँ इन्जोय इन्जोय गर्दै। अनि रनिङ भनेको चाहिँ यस्तो हो कि इजिली चाहिँ केही पनि हुँदैन क्या। मलाई इजी छ भने चाहिँ मैले त्यो इजी गरेर कुद्दैन, अलिक गाह्रो गाह्रो नहुन्जेलसम्म पुस गरिराख्ने हो नि त। अनि गाह्रो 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 बनाउँदै जाने हो नि त। अनि त्यही गाह्रो चाहिँ त्यो इन्जोय गर्न खोजिरहेको हुन्छ होइन, गाह्रो भइरहेको हुन्छ। अनि ट्रेनिङको बेलामा चाहिँ त्यो सकिएपछि चाहिँ मैले पानी पिउँछ नि, रेस्ट गर्छ नि, हो त्यो टाइम चाहिँ एकदम प्लेजरफुल क्या, आनन्द। त्यो फिल गर्न पनि मैले हार्ड गर्नै पर्छ। त्यो बेला इन्जोय गर्न पनि मैले इन्जोय गर्नै पर्छ यो पेनमा, यो हार्डसिपमा, अनि मात्रै त्यतिखेर चाहिँ मलाई आनन्द आउँछ। स्लो कुद्यो, नराम्रो गर्यो, इजिली गर्यो भने त त्यो थाहा रोकिसकेपछिको मजै हुँदैन नि त। त्यो गाह्रो गरी गयो त्यही सोच्छु, खेलिरहँदा पनि त्यही सोच्छु। म अलिक फोकस चाहिँ फोकस हुन्छु। फोकस नहुँदाखेरि होइन, एक सेकेन्ड मात्र फोकस नहुँदा नि रेसहरू
स्लो भइहाल्छ है, छुट्छ?
स्लो हुन्छ। अनि छुटेको मलाई याद छ बङ्गलादेशमा एकचोटि। हल्का मैले मेरो माइन्ड डिस्ट्र्याक्ट हुने बित्तिकै अरूले ओभरटेक गरेको पनि आफ्नो बडी र माइन्डले कोप गरेर त्यो अनुसार जान सक्दैन क्या। अनि त्यो थाहा पाउँदासम्म अर्को मान्छे धेरै पर पुगिसकेको हुन्छ। त्यस्तो पनि हुन्छ कहिलेकाहीँ चाहिँ, त्यो अलिकति आउट अफ ट्र्याक माइन्ड गयो भने। सबै कुरा रनिङ चाहिँ हेर्दा फिजिकल्ली नै हो नम्बर वान त, तर यहाँ चाहिँ मेन्टलको माइन्डको रोल चाहिँ एकदमै धेरै छ।
फोकस हुनु पर्यो।
अनि भन्छ नि, long distance running is not the physical appearance and physical त्यो कन्डिसन, स्ट्रङ स्ट्रेन्थ होइन कि it's a will power and mindset।
र सबै खेलाडीको एउटा सपना हुन्छ, ओलम्पिक सपना है, र नामको अगाडि ओलम्पियन राख्ने, डक्टर, इन्जिनियर, समथिङ समथिङ होइन। एउटा ओलम्पियन बन्नुभन्दा अगाडि तपाईँ जुन पेरिसमा सहभागिता जनाउनुभयो, पेरिसमा सहभागिता जनाउनु चाहिँ एथलेटिक्समा चाहिँ धेरै पछि म्याराथनले सहभागिता जनायो, त्यहीमाथि महिला खेलाडीले त अझै धेरै नै भएको थियो। लागेको थियो अब पेरिसमा म जाँदैछु भनेर अगाडि सेलेक्सन हुनुभन्दा अगाडि?
जानु पायो हुन्थ्यो भन्ने त मलाई बच्चैदेखि होइन, जब ओलम्पिक भन्ने तर मै जान्छु भन्ने त त्यो केही पनि थिएन।
दौडिन थाल्यो।
एक त ओलम्पिक, एक त नेपाल जस्तो देशमा, फेरि एक त हामी जस्तो खेलाडी होइन, सो जान्छु नै भन्ने चाहिँ थिएन होइन। त्यसको लागि सबै कुराहरू मिल्नुपर्छ। आफूले मात्र पर्फर्म बेस्ट गरेर हुन्न होइन, कि क्वालिफाई नै हुन सक्नु पर्यो वर्ल्ड लेभलमा। अदरवाइज मैले नेपालमा पर्फर्मेन्स बेस्ट गरेँ भने अर्को इभेन्टकोमा कोटा आयो, अर्को इभेन्ट जाने भनिदियो भने सक्यो नि त। So back to back game खेल्दा सबै इभेन्टहरू भयो भने म सबै खेल्छु भन्नुको कारण चाहिँ त्यो जानु पाए हुन्थ्यो भन्ने एउटा चाहनाले हो। मलाई चाहिँ टोकियो ओलम्पिककै बेलामा पनि जब भयो नि, जानु पाए नि हुन्थ्यो, म पनि जानु मिल्छ जस्तो फिल भएको थियो। तर it's okay, अरू नै मेला बेजार छ, अरू नै जानु ठिक छ, it's okay, मैले त्यति वास्ता, तर म पेरिसको लागि चाहिँ मिहिनेत गर्छु। नगयो भने पनि it's okay, म ओलम्पियन भएन भने नि ठिक छ, तर मैले ओलम्पियन हुनको लागि चाहिँ दुःख गरेको थिएँ, ट्राई गरेको थिएँ भन्ने चाहिँ मेरो मनमा होस्, मैले ट्राई नै गरिनँ भन्ने पश्चाताप नहोस् भन्ने चाहिँ मेरो मनमा थियो। त्यही भएर मैले ब्याक टु ब्याक गेम खेलेँ। त्यो मलाई रिस्कमा राखेर होला, कतै कति बेला कन्फिडेन्ट बिल्डअप गरेर होला, तर मेरो रनिङ करियर नै दाउमा राखेर चाहिँ होइन। त्यो म्यानेज गरेर मैले ब्याक टु ब्याक गेम खेल्ने, सबैमा राम्रो पर्फर्मेन्स दिन्छु भनेर सोच्नु चाहिँ सायद त्यो पेरिस ओलम्पिक नै हो। मैले दिने कुरा दिइसकेपछि अरूले लिन्छ लिँदैन त्यो उहाँहरूको हातमा हो नि त। मैले गर्ने काम चाहिँ गर्नुपर्छ। त्यसपछि म जान्छ जाँदैन चाहिँ थाहा छैन, तर मैले राम्रो गरेको थिएँ, तर पनि म परिनँ भन्नु र मैले नै गरिनँ भन्नुमा फरक छ नि त। सो म एकचोटि ट्राई गर्छु भनेर विदाउट ट्रेनिङ इन्टरको फेजमा पनि होइन, त्यति मलाई म्याराथनको त्यति धेरै त्यो एक्सपिरियन्स नहुँदा पनि मैले बङ्गलादेश जाने आँट गरेको चाहिँ पेरिस ओलम्पिक सोचेर हो।
बङ्गलादेशमा त तपाईँको फर्स्ट इन्टरनेसनल मेडल थियो है?
तर मैले त्यहीँबाट चाहिँ ओलम्पिक लान्छ, म्याराथनकै लान्छ भन्ने चाहिँ थिएन।
मलाई चाहिँ कुनै पनि अपर्च्युनिटी चाहिँ मिस गर्नु थिएन। त्यहाँ गएर म बिचमै ढले पनि, हारे पनि, म गएको हो नि त, मैले ट्राई त गरेको हो भनेर पछि रिग्रेट हुँदैन। अनि त्यहाँबाट ओलम्पिकमा गयो कोही भने पनि, अँ म पनि गएको थिएँ नि त, मैले त नसके हो, उसले सक्यो त्यही भएर ऊ गयो भन्ने हुन्छ होइन। नलग्यो भने पनि it's okay नि त, सिधो कुरा। त्यो सबै आफू चाहिँ आफ्नो तरिकाबाट चाहिँ प्रिपेयर हुनुपर्छ। सो म अलवेज भन्छु, आफू हो क्या मेन कुरा भनेको चाहिँ आफू हो। त्यसपछि अरू त आफूले गरेपछि त अरूले हो होइन। अनि मलाई पनि थाहा थिएन बङ्गलादेश कुद्दैमा ओलम्पिक जाने त्यस्तो होइन। त्यस्तो हो भने त म फेरि ब्याक टु ब्याक गेमै खेल्दैन थिएँ। म चाहिँ सब गेममा खेल्छु अनि भनेपछि म पनि दावेदार पनि भएँ होइन। कसैले लौ यो यस्तो छ भनेर दिएको त्यो पनि होइन। त्यही अनुसार महिला सहभागिता र कोटाको अनुसार म्याराथनको पनि आयो। अनि नेपालमा त्यतिखेर खेलाडी लानुपर्दा कोही जान्छ भने कन्ट्रोभर्सी नभइकन को त भन्दा मेरै नाम आएपछि सङ्घले सिफारिस गरिदिनु भयो, भएछ, पछि थाहा भयो। त्यसपछि ओलम्पिक कमिटीमा गयो, उहाँहरूले म्युचुअल अन्डरस्ट्यान्डिङ यो ठिक छ भनेपछि वर्ल्ड एथलेटिक्समा नाम पठायो, वर्ल्ड एथलेटिक्सले गरेर अनि इन्टरनेसनल ओलम्पिक कमिटीले अनि ल भनेर एक्सेप्ट भयो। अनि त्यसपछि म जानु पाएँ। यो त यसरी नै भएको थियो। सो आफूले लिनुपर्ने अपर्च्युनिटीहरू चाहिँ आफूले पर्फर्म गर्नुपर्ने प्लेटफर्म चाहिँ पाउँदा चाहिँ गर्नुपर्छ। त्यही हो, त्यसको आधारमा म ओलम्पिक जानु पाएँ र त्यही अनुसार चाहिँ सबैले सपोर्ट गर्नुभयो, फ्यामिलीले सपोर्ट गर्नुभयो, तपाईँहरू जस्तोले सपोर्ट गर्नुभयो, मिडियाले ब्लेसिङ्स दिने, विस दिने मान्छेहरूले त्यही अनुसार वेल विसरहरूले पनि विस गर्नुभयो। सबै कुराको कम्बिनेसन हो। पहिला चाहिँ आफू हो, त्यसपछि अरू सब।
सबै खेल प्रेमी भनौँ न, खेलसँग जोडिएकाले त नेपाली खेलाडीहरू एकदम माथि नै पुगोस् भन्ने सोच छ है। त्यहाँ चाहिँ कस्तो हुँदो रहेछ? त्यहाँ 79th position पाउनुभयो सायद है पेरिसमा। आफ्नो पर्सनल बेस्ट पनि भएन तपाईँको।
मेरो चाहिँ पर्सनल बेस्ट मात्र होइन, म 2 घन्टा 40 ब्रेक गर्छु भन्ने थियो।
तपाईँको त 2 आवर्स 43।
55 हो मेरो, हाम्रो रेकर्ड 46।
नेसनल, तपाईँको 46 हो।
46 मिनट्स, 2 आवर्स 46 मिनट्स थियो। म चाहिँ त्यो चाहिँ मैले इजी फिल गरेको थिएँ त्यो बेला। फर्स्ट म्याराथनमा मलाई सबभन्दा डर थियो कि बिचमै 30 किलो पछि ढल्छ भन्ने। अब पेस त्यही अनुसार मिल्यो होला, मैले त्यही अनुसार ट्रेनिङ पनि मिल्यो होला, मिलेन होला, तर मेरो त्यो बेलामा मलाई त्यो गाह्रो भएन। अब त्यसो भएपछि म 2:40 त मजाले गर्छु भन्ने थियो, गुरुलाई पनि थियो, त्यही सोचेर ट्रेनिङ गरिरहेको थियो। अनि जानुभन्दा एक हप्ता अगाडि चाहिँ मलाई एउटा मेल आएको थियो मेरो ग्लोबल स्पोर्ट्सको म्यानेजरले होइन, यस्तो यस्तो हो सन्तोषी होइन, ट्रेनिङको फेजमा हामीले यसो भनेनौँ किनकि फुल will भएर फुल फुल पावर दिएर गर्नै पर्ने हुन्छ, तर तिमीले चाहिँ यसरी गर्नुपर्छ, टाइम नसोच। उहाँ गइसकेपछि मिटिङ भयो, अनि रुट नाप्ने एक्सपर्टले सबैले मलाई सजेस्ट दिनुभयो, मेरो माइन्ड घुम्न थाल्यो। म त अहिलेसम्मको बेस्ट गर्छु होइन, मेडल त मैले सोचेको छैन नि, त्यहाँ पाए हुन्थ्यो भन्ने सब खेलाडीलाई हुन्छ, तर म बेस्ट दिन्छु भनेर आएकोलाई यिनीहरूले यस्तो सिकायो।
के भन्यो त्यहाँ?
मलाई चाहिँ त्यो रुट अनि भनेर वर्ल्ड एथलेटिक्सले
रुट त यस्तो राम्रो बनाएको थियो नि यसपालि म्याराथनमा।
होइन, राम्रो थियो, हेर्दा राम्रो भएर हामीलाई केही फरक पर्ने होइन। अप्स एन्ड डाउन थियो, कोबल स्टोनहरू थियो, त्यही अनुसारको चाहिँ हामीले फर्स्टमा फास्ट गऱ्यो भने पछि हामी बिचमै गेम छोड्नु पनि हुनसक्थ्यो होइन। क्वालिफाई भएर खेलेको 2:20 भित्र, 2:26 भित्र खेलेको खेलाडीहरू 11 जनाले ड्रप गर्नुभयो होइन। अनि केटाकोमा पनि त कतिले ड्रप गरिरहेको थियो होइन, वर्ल्ड रेकर्ड होल्डर पहिलाकोले, उनीहरूको सबै हेर्दा फेरि कसैले त फेरि ओलम्पिक रेकर्ड पनि गरेको छ। त्यो त अब जुत्ता, ट्रेनिङ, फेसिलिटी अनुसार त्यो इम्प्रुभ हुँदै आएर पनि हो। तर सबैले मलाई त्यो इभन दो फर्स्ट हुने केटाले धरी खाना खाँदा त्यस्तो सजेसन दियो क्या। मेरो चाहिँ डे थियो, म चाहिँ कोल्याप्स भए नि हुन्छ, जे भए नि हुन्छ भने मैले आँट गरेँ, मेरो डे थियो।
त्यहाँ चाहिँ तपाईँलाई सजेस्ट चाहिँ रन चाहिँ पुरा गर, रन चाहिँ पुरा गर, न जति आए पनि हुन्छ
एकदम भनेको मेडल अनि टाइम त्यस्तो भन्दा पनि त्यो प्राउडली रिप्रेजेन्ट गर्नुलाई ठुलो मान्दो रहेछ।
मात्र होइन।
हामीले त त्यस्तो सोच्दैन थियो नि त। म चाहिँ सोध्छु होइन, ओलम्पिकमा मलाई खेल्न पाए हुन्थ्यो, तर राम्रो गर्छु भनेर हो। तर आफूले त्यो मैले यदि 2:40 ब्रेक गर्छु भनेर गएको भए सायद मैले रेस पुरा गर्दैन थिएँ। त्यो त्यस्तै अनुसार रुट थियो होइन, जुन डिसिजनले मैले ठिक गरेँ। त्यही भएर मैले भने नि साउथ एसियनमा गोल्ड लगाएको भन्दा म्याराथनको फिनिसिङ लाइन पार गर्दा मलाई बढी खुसी फिल भयो होइन। अब त्यतिखेर चाहिँ त्यस्तो फिल भयो क्या मलाई।
म्याराथन दौडिँदै गर्दा हुन्छ नि, इन्जुरीहरूको चान्सेस बढी हुन्छ। यो धावकहरूलाई चाहिँ कस्तो खालको इन्जुरी हुँदो रहेछ?
यो चाहिँ डिस्टेन्स अनुसार फरक इन्जुरी हुँदो रहेछ, मैले फिल गरेको।
तपाईँले फिल गर्ने चाहिँ बढी इन्जुरी चाहिँ कता कहाँको?
मेरो
तपाईँ एउटा भाग्यमानी पनि हुनुहुन्छ, तपाईँलाई इन्जुरी त्यस्तो समस्या दिएको छैन है?
होइन, मलाई एकदम म इन्जर्ड हुने खेलाडीमा नम्बर 1। मैले इन्जर्ड नभइकन खासै गेम खेलेको थिइनँ।
सुरुवातदेखि।
दुख्दै दुख्दै पनि खेल्ने?
सधैँ सधैँ नै। फर्स्ट प्रोटिन रन भएको थियो नि, त्यो बेला मलाई केही दुखाइ थिएन, होइन। त्यसपछि म कस्तो इन्जर्ड भयो कि मैले एनएन ग्लोबलको पनि एनएन रनिङ प्रोजेक्टमा कन्ट्र्याक्ट साइन गर्दै थिएँ कि मैले पहिलाको भन्दा थोरै मात्र टाइम घटाए पनि मैले कन्ट्र्याक्ट पाउने, किनकि म जस्तो खेलाडीले डे बाई डे इम्प्रुभ गरिरहेछ भने। तर म इन्जर्ड भएर 15 दिन हिँड्नै सकिनँ, तर पनि इस्तानबुल हाफ म्याराथन खेल्न टर्की गएँ उनीहरूको निम्तोमा। म आउँदिनँ भन्दा नेपालमा बस्यो भने सधैँ इन्जर्ड हो, हामी आएर थेरापिस्टले हेर्छ, हामी थेरापिस्ट पनि लिएर आउँछौँ भनेपछि त्यो थेरापिस्ट मसँग अझै पनि जोइनमा हुनुहुन्छ, होइन। मैले इन्स्टामा पनि हालिरहेको हुन्छु उहाँहरूको लागि मेन्सन। सो म चाहिँ सधैँ इन्जर्ड हुने, तर सिरियस होइन कि डिस्टर्बेन्सवाला इन्जुरी, यो सर्जरी नै गर्नुपर्ने त्यस्तो चाहिँ होइन। त्यो केही न केही चाहिँ दुखिरहने कि मलाई, त्यो त हुन्छ नै, धेरै खेलाडीलाई हुन्छ, रनरलाई त झनै हुन्छ। तर मेरो चाहिँ इन्जरवाला नै पेन भयो, होइन, त्यो क्रोनिक टाइपको। सानो बेलामा ब्यालेन्स डाइट, ब्यालेन्स ट्रेनिङ, त्यही प्रपर हुन्छ नि, केयर नगरेको कारणले चाहिँ त्यो देखेको रहेछ।
यो त साझा नेपालीको समस्या पनि हो नि, है?
त्यो बेलाको फेजको चाहिँ मैले अहिले, अनि अर्को कुरा कुन सर्फेसमा कुन जुत्ता लाउने, कुन ट्रेनिङ गरेपछि के गर्ने, कुन ट्रेनिङभन्दा अगाडि के गर्ने, त्यो पनि त मैले थाहै रहेनछ नि त। हामीहरू कतिलाई अझै पनि थाहा
हामी कसैलाई थाहा रहन्छ भन्दा पनि हुन्छ, कोचलाई पनि खासै थाहा
कति कुराहरू कोचलाई कुनै कुरा बढी थाहा हुन्छ, कुनै कुरा थाहा नहुँदो रहेछ सर्फेसको। फेरि नेपालमा यो सर्फेस भन्यो भने त थाहा छैन नि त, फेरि त्यो अप्सनै छैन नि त, रोड र ट्र्याक बाहेक केही नै छैन, होइन भन्ने हुन्थ्यो। तर जब इथोपियाबाट फर्केपछि मैले ठाउँको खोजी गर्दा चाहिँ पिरपुरी भेटेको म आफैले, कहाँ पुग्दो रहेछ भन्दै जङ्गल जङ्गल जाँदा हो यो ठाउँ चाहिँ बेस्ट छ भनेर हो, कसैले पनि सजेस्ट गरे होइन। सो त्यहाँ गएर गए आएपछि यस्तो यस्तो ठाउँ भन्ने भएपछि म खोजी गर्न थालेँ नि त। त्यही हो, केही नलेज भयो भने खोज हुन्छ, अनि खोज भयो भने नलेज पाउँछ, त्यो टु वे हुँदो रहेछ। त्यही भएर म चाहिँ इन्जर्ड चाहिँ एकदम बढी हुने खेलाडी हो, तर इन्जर्ड हुँदा हुँदै पनि ब्यालेन्स गर्न सक्नेमा पनि म पर्छु। सायद त्यो मैले पढेको आधारमा, भोगेको आधारमा र म त्यही अनुसारको कोच भएर पनि हो। अरू कोच भएको भए सायद गर्नुपर्छ भने चाहिँ गर्नुपर्छ, होइन। अनि तिमी इन्जर्ड छ कि आउट कि इन हो नि त। मेरो कोचले कि आउट कि इनमा गर्नु भएन नि त, मलाई ब्यालेन्स गर्नुभयो, मेरो कन्डिसन बुझेर आज दुख्यो it's okay, minimise गर्नुभयो ट्रेनिङ, होइन। त्यही अनुसार चाहिँ म टिकिराख्न सकेँ। सबै कुरा हो। अहिले पनि कहीँ केही दुख्छ अनि यो दुख्यो भने चाहिँ यो गरिहाल्नुपर्छ है भन्ने हुन्छ। पहिला जस्तो इन्जर्ड चाहिँ म भएको छैन, एकदमै राम्रो भइरहेछ। अनि म इन्जर्ड मैले इन्जर्डकै कारण एसियन गेमको पर्फर्मेन्स, राम्रो पर्फर्मेन्स गुमाउनु पर्यो, मेरो लागि डिजास्टर भन्छु त्यो चाहिँ, होइन।
नहोस् पनि।
अनि नहोस् पनि भन्छु। अनि धेरै कुराहरूमा इन्जुरी भनेको चाहिँ अभिशाप नै हो, तर यो कमन पनि हो, भइ नै आउँछ नै, जति केयर गरे पनि फेरि कतै न कतै मिल्दैन, किनकि हाम्रो कतिवटा नर्भ छ, कतिवटा मसल्सहरू छ, होइन, कतिवटा बोन छ, जोइन्ट छ, त्यो सबै हेर्दा हेर्दै पनि कता न कतै चुक्किन्छ।
इन्जुरी भन्ने चाहिँ खेलाडीको लागि ठुलो अभिशाप हो। टारेर पनि नटर्ने कुरा हो है।
तर चुक्नु हुँदैन, सकेसम्म इन्जर्ड नहुनको लागि फोकस हुन्छ। तर त्यति हुँदा हुँदै पनि कुनै कुरा एकदम गरेको गरे गरे एक्सपोज बढी भएपछि त्यसको रेट पनि हाई नै हुन्छ नि त, इम्प्याक्ट। अनि त्यही भएको खेलाडी।
कुदेर कति देश पुग्नुभयो अहिलेसम्म?
धेरै धेरै ठाउँमा।
गर्नुभएको छ?
म कुदेरै पुगेको होला सबै देशहरू, एउटा थाइल्यान्ड मात्र हो म कोर्सको लागि गएको, नत्र त म रनिङकै सिलसिलामा मात्रै हो अरू देशहरू गएको त। थाइल्यान्ड बाहेक अरू देशहरू चाहिँ म कुद्ने सिलसिलामै पुगेको।
नेपाली खेलाडीहरू, विदेशी खेलाडी भनौँ न, अब उनीहरूसँग चाहिँ केमा चुक्दो रहेछ भन्नाले केमा मात हुँदो, उनीहरू किन हाबी हुँदो रहेछन् नेपाल जस्ता देशका खेलाडीहरूभन्दा उनीहरूको पर्फर्मेन्स किन हाई हुँदो रहेछ?
मैले भने नि पहिला सुरु आफू भनेर एउटा त खेलाडीको माइन्डसेटै गर्नुपर्छ। जस्तै मैले कुद्छु नि, म र तपाईँमा एउटै पावर छ भने तपाईँले सोच्छ ऊ त खेलाडी हो, उसले चाहिँ राम्रो गर्न सक्छ भन्ने हुन्छ क्या।
सुरुमै हारिसक्यो अलिकति है
अनि उनीहरूको चाहिँ त्यही अनुसार ग्रो अप भइरहेको हुन्छ, स्कुलिङ हुन्छ, अब हुन्छ नि यति चाहिँ यतिमा कुद्ने, सबैले कुदिरह मैले पनि सक्छु भन्ने हुँदै आउँछ। एउटा पाटो त्यो मेन, अनि एउटा जियोग्राफी हुन्छ नि, भूगोल,
त्यहाँको अब क्लाइमेटदेखि लिएर,
क्लाइमेटदेखि लिएर, अल्टिच्युडदेखि लिएर, खानपानदेखि लिएर, कल्चरदेखि लिएर त्यहाँको माइन्डसेट, सपोर्ट सिस्टम, मेन भनेको चाहिँ सपोर्ट सिस्टम हो फ्यामिलीको, गभर्मेन्टको, सोसाइटीको। त्यो त पुरै त छैन नि त। अनि मेन्टली अहिले चाहिँ छ है नेपालमा। अनि उहाँ चाहिँ साइन्स पनि युज गर्छ। अनि हामी चाहिँ साइन्स एउटा आयो ल, तपाईँले भन्नुभयो नि यति महिना चाहिँ रेस्ट गर्नुपर्छ भनेर तपाईँले कतै पढ्नुभयो, कतै सुन्नुभयो, एक्सपर्टले भन्नुभयो, साइन्सले भन्यो, हामी त्यसमा पछि लाग्छौँ क्या।
3 महिना 3 महिना त्यो सुत्यो अब होइन।
होइन, अनि त्यसमै त्यो पछि लाग्छौँ क्या।
एउटा खेलेपछि।
तपाईँलाई आज चाहिँ चना खानुपर्छ भन्यो नि, तपाईँ त्यसकै पछि लाग्छ क्या।
तपाईँले आज दुध खानुपर्छ भने पछि लाग्छ कि साइन्सले भन्यो भनेर। अनि तर नहुन सक्छ नि, तपाईँलाई दुध ठिक नहुन सक्छ, चना ठिक न, त्यसको वैकल्पिक सोच्नुपर्छ। लिसन your body भन्ने फर्मुला त अझै पनि युज भएको छैन नेपालमा। अनि कसैले केही कुरा सोच्यो, आजको भोलि खेल्यो भने नि उसले सोच्दैन कि त्यो पछाडि चाहिँ उसको के छ, कस्तो छ होइन कन्डिसन, त्यो सोच्दैन कि त्यो भनेको छ, त्यहाँ लेखेको छ भनेपछि लेख्यो क्या, त्यो चाहिँ पर्मानेन्ट, त्यो नै truth. So nothing is wrong, nothing is right.
Hard and fast केही पनि छैन।
केही पनि छैन, सही गलत केही पनि छैन, सबै कुरा सही, सबै कुरा गलत होइन, त्यो आफ्नो अनुसार ढलाउन सक्नु पर्यो। अर्को कुरा भनेको टेक्निक्सको कुरा, टेक्नोलोजीको कुराहरू उनीहरू आफूलाई फिट हुने हिसाबले लिन्छ होइन। युरोपमा युज हुने टेक्निक टेक्नोलोजी यहाँ छैन नि त, त्यही यहाँ खोजेर त्यो अनुसार त हुन्न नि।
त्यो त्यही आयो भने पनि हाम्रो लागि युजफुल नहुन सक्छ।
सो हाम्रो लागि चाहिँ के फिट हुन्छ र के गर्दा हुन्छ भनेर अनि सामान्य कुरामा चाहिँ हामीले ध्यान नदिँदो रहेछ। हामी ठुल्ठुलो कुरामा फोकस भएर सानो सानो कुराहरू चाहिँ ल्याक भएको भएर चाहिँ ऊ पुगिरहेको हो। अहिले पनि कति कुराहरू तयारी गर्ने भन्छ होइन, ठुलो ठुलो कुराहरूमा चाहिँ ध्यान दिया हुन्छ, तर सानो कुराले बढी इम्प्याक्ट पर्छ है भन्ने कुरा सोच्दैन। मेन कुरा भनेको माइन्ड हो, मान्छेको हार्ट हो, त्यो कुरामा चाहिँ फोकस हुनुपर्छ भन्ने पनि जानेको छैन क्या। कसैले पनि के कुरा कहाँ बोलिदिने होइन, के भनेर चाहिँ उनीहरूलाई यस्तो हुन्छ भन्ने छैन। अर्को कुरा पोजिटिभ माइन्डसेट पनि त्यति छैन। अनि एकअर्कालाई अपलिफ्ट गर्ने त्यो नेचर न म्यानेजमेन्ट टिममा छ, न होइन स्टेक होल्डरमा छ, न खेलाडीमा छ। त्यो सबै कुराहरू, धेरै कुराहरू मैले चाहिँ फरक पाएँ होइन। कति कुराहरूमा म पनि त कमजोर छु नि त होइन, त्यो म आफै बनेँ, सोसाइटीले बनायो, मेरो ग्रुपले बनायो, त्यो फरक पार्ट हो, तर ममा पनि कमजोरी छ नि त। त्यो सबैको कमजोरी कमजोरीले गर्दा चाहिँ हो। र अर्को कुरा त्यही अनुसारको प्यासन, त्यही अनुसारको डेडिकेसन होइन, त्यही अनुसारको साधना, त्याग सँगै रिसोर्सहरू पनि चाहिन्छ। अनि त्यो सबै मिलायो भने चाहिँ सकिन्छ। नसक्ने चाहिँ कोहीले पनि केही नसक्ने भन्ने चाहिँ छैन, मलाई चाहिँ त्यस्तो लाग्छ।
नेपाली खेलाडीलाई हाइट र ज्यानले चाहिँ धोका दिएको होइन त?
होइन, मलाई पनि त्यस्तै लाग्थ्यो। म चाहिँ सानो होला, अरू चाहिँ अग्लो अग्लो होला, वर्ल्ड च्याम्पियनहरू जस्तो लाग्थ्यो। मैले भलिबल, बास्केटबलको खेलाडी हेरेर आफूलाई त्यस्तो सोच्नुहुन्न थियो नि त होइन। अनि हामीलाई लाग्थ्यो खेलाडी चाहिँ ज्यानको हुन्छ, अग्लो हुन्छ, तर खेल अनुसार चाहिँ फरक हुन्छ नै। तर म सबैको त मैले त्यति एनालाइज गरेको छैन। एथलेटिक्समा चाहिँ हाइट अलिअलि फरक पर्ला, तर पर्दैन। र मैले विदेशमा भेटेको वर्ल्ड च्याम्पियनहरू म जत्रो नै भेटेँ। सो हाइटले त्यस्तो धोका दिएको होइन। र मेरो आइडियल, मेरो साथी होइन, सिफान हसनलाई मैले होइन, मेरो चाहिँ यस्तो खुट्टा यस्तो छ, जिउ यस्तो, अनि नेपालमा चाहिँ यस्तो पनि भनिन्छ कसैले होइन, तपाईँ चाहिँ रनिङको लागि जन्मेकै होइन, तपाईँको बडी त्यसको लागि फिटै छैन, साउथ एसियन गेम अगाडि होला सायद, छैन भन्यो क्या ऊ चाहिँ। अनि मैले सोचेँ मभन्दा जुनियर हो नि त पढाइको हिसाबले, भर्खर ब्याचलरको इन्टर्नसिप गर्न आएको छ, फेरि उसले भनेको कुरा मैले एक दुई दिन त डिस्टर्ब भयो, तर मैले पछि के सोचेँ, उसले भनेको कुरा मैले कति लिने भन्ने हुन्छ नि त, एक्सपर्टले भने नि होइन, होइन त्यो कुनै उसले भने नि होइन, भनिहाल्यो भने पनि त it's okay होइन। तर ऊ त भर्खर इन्टर्न गरेको हो, अब अल्लारे पनि हुन्छ, उसले जे भन्यो भोलि एनालाइज नगरी बोल्छ। अनि म किन आफूलाई यस्तो सोचेँ भन्नुभयो, मलाई नेपालमा यस्तो यस्तो पनि भनेको थियो भन्दा मेरो थेरापिस्ट पनि रिसाउनु भयो। अनि सिफान हसनले पनि के भन्यो, what do you mean by your body is not fit for running होइन, त्यो रनिङको लागि यही हो भनेर गडले कुनै पनि कुरा भनेको छैन, यही बडी। सो सबैजना चाहिँ खेल्न सक्छन्, सबैजना सक्छन् भन्ने चाहिँ त्यो बिलिभ चाहिँ मैले बाहिर गएर पाएँ। सो होला भलिबलहरूमा, बास्केटबलहरूमा केही धेरै नै असर पर्ला, पर्ला, अनि स्प्रिन्टहरूमा, जम्पहरूमा अलिकति पर्ला, तर हाम्रोमा धेरै पर्दैन।
फुटबलमा इभन लङ रनमा
केही हदमा त परिहाल्छ होइन फिजिकल एपियरेन्सले, तर फिजिकल एपियरेन्सकै कारण धोका खाने र प्लस पोइन्ट हुने भन्ने चाहिँ म मान्दिनँ। मैले नमान्ने भएर आएँ भनौँ न, पहिला त मान्थेँ, अहिले चाहिँ।
तपाईँ लगायत तपाईँका टिमका साथीहरूलाई भनौँ, एथलेटिक्स खेलाडीहरूलाई ग्रुम गर्नको लागि नेपाल एथलेटिक्स सङ्घले चाहिँ कस्तो भूमिका निर्वाह गरेको छ अहिलेसम्म?
सबै कुराहरू हिस्ट्री पल्टाएर हेर्दाखेरि त ओहो कस्तो ल्याकिङ भएको ला जस्तो, अलि निराशा जस्तो छ। तर म चाहिँ होपफुल मान्छे, पोजिटिभ सोच्छु। हामीले नदेखिकन, हामीले थाहा नपाइकन अथवा थाहा पाएर उहाँहरूको साइडबाट केही हुन्छ नि, बन्दै होला, हुँदै होला होइन, उहाँहरूले प्रयास गरिराख्नु भयो होला, कति हामीले थाहा नपाएको होला, र उहाँहरूको प्रयास छिट्टै नै देखिनेछ, अझै राम्रो हुनेछ भनेर चाहिँ म त्यसरी चाहिँ होपफुल हुन्छु।
खेलाडीलाई त प्रतियोगिता र प्रशिक्षण चाहियो नि, अनि प्रशिक्षण त गरिराख्नु भएको छ। त्यो प्रशिक्षण गरेर तपाईँले त देश विदेशमा गएर आफ्नो प्रदर्शन गर्न पाउनुभयो।
आउँदै गरेका नयाँ खेलाडीहरू छन् जो चाहिँ देशमै केही होस्, देशमा अलिकति राम्रो पर्फर्मेन्स गरेर विदेश जाउँला, विदेशमा गएर खेलौँला भन्ने सोचले ट्रेनिङ गरिरहेका छन् धेरै खेलाडी।
त्यो त एकदम, म पनि त्यस्तै।
उनीहरूले त चाहिन्छ नि त, अब उनीहरूलाई चाहिँ गर्नु पर्दैन त एथलेटिक्ससँगै?
त्यो मैले पनि सोच्थेँ, अहिले सोचेको नि छ। त्यो मात्र होइन, तपाईँलाई थाहा छ फिल्ड इभेन्ट र स्प्रिन्ट इभेन्ट केही पनि छैन।
खै नेपाली
हाम्रोमा पनि त छैन नि केही पनि।
एथलेटिक्स भनेको चाहिँ किङ अफ the game भनिन्छ चाहिँ, किङ अफ the game. यहाँका खेलाडीहरू खोइ को चिनेको? सन्तोषी श्रेष्ठ बाहेक नेपाली एथलेटिक्सका खेलाडी वैकुण्ठ मानन्धरलाई बिर्स्यौँ अब। वैकुण्ठ मानन्धरको एज आउट, फेज पनि आउट भइसक्यो, एज पनि आउट भइसक्यो। उहाँलाई सम्मान गर्नुपर्छ, हामी सम्मान गर्छौँ। राजेन्द्र भण्डारीलाई पनि एक प्रकारको हामी सम्मान गर्छौँ। ल, त्यो दुईजनाभन्दा अर्को खेलाडी सन्तोषी श्रेष्ठ थर्ड वान। अरू खेलाडी ठ्याक्कै सम्झिँदा र दुई चार अरू बढीले पनि चिनेको खेलाडी कोही छ?
कोही हुनुहुन्छ।
जन्माउनु पनि त पर्यो।
तर जन्माउनु पनि पर्छ, हुनुहुन्छ, तर मभन्दा पनि अझै राम्रो हुनुहुन्छ होला होइन, जुन देखिएको छैन, उहाँले प्लेटफर्मै नपाएको होला। त्यो रुट लेभलदेखि ग्रुम गर्नुपर्ने हो गभर्मेन्ट लेभलबाट, सङ्घबाट होइन। गभर्मेन्टले नसक्ने भएर सङ्घ पनि बनाएको हो, गर्नुपर्ने हो, तर त्यो अलि भइरहेको छैन। होस् भन्ने कामना, रुट लेभलबाट होस् भन्ने हाम्रो कामना छ, तर आइसकेको सिनियर लेभलको खेलाडीहरूलाई पनि प्रतियोगिताहरू नहुँदा, त्यही अनुसारको प्लेटफर्म नमिल्दा त मलाई त एकदम दुःख लाग्छ होइन। म चाहिँ लक्की हो, हाम्रो इभेन्टकोहरू लक्की हो लङ डिस्टेन्समा, किनकि कर्पोरेट हाउस बाहिरको संस्थाहरूले गरेर हामी बाँचिरहेछौँ। तर यो त व्यावसायिक त होइन केही, यो त राम्रो भएन नि त होइन। यो राम्रो हो तर योले त भएन। त्यसो हो भने एथलेटिक्स भनेको लङ डिस्टेन्स मात्र होइन, अरूले गरिरहेछ भइरहेछ भनेर बस्न। म फिल्ड इभेन्ट र स्प्रिन्ट इभेन्टलाई हेर्छु, मलाई साह्रै माया लाग्छ। उहाँहरूलाई हेरेर पनि म मिहिनेत गर्छु भन्छु है, म मेरो ग्रुपमा भन्छु होइन, सबै ठाउँमा भनिरहनु जरुरी छैन उहाँहरूलाई। उहाँहरूले यति मिहिनेत गरिरहनु भएको हुन्छ, तर 1, 2, 3 वर्षसम्म गेम छैन क्या विदेश लान।
3 वर्ष भयो होला नेसनल च्याम्पियनसिप नभएको त?
अब 2 वर्षमा हुनुपर्ने मङ्सिरमा, अब 2 वर्ष क्रस भएर 3 लाग्यो।
नेसनल त अब ऊ हुँदैछ।
चैत्रमा हुन्छ।
होइन, चैत्रमा हुने त राष्ट्रिय खेलकुद एउटा भइहाल्यो।
नेसनल त्यो त छैन।
वर्षैपछि नेसनल हुनु परेन? त्यो नभएको कति भयो? 19 भन्दा पछाडि भएको छैन होला जस्तो लाग्छ।
नेसनल च्याम्पियनसिप चाहिँ यसमा भएको थियो, पोखरामा नेसनल गेम मङ्सिरमा भयो, हाम्रो एथलेटिक्स चाहिँ असारमा भएको थियो, त्यसपछि भएको छैन। 3 वर्ष हुनेवाला छ होइन। सो उहाँहरूलाई हेर्दा चाहिँ के लाग्छ भने, अनि के भन्छ, लङ डिस्टेन्स मात्रै राम्रो छ रनर नेपालमा भन्छ होइन। उहाँहरू पनि राम्रो छ कि कसैले पनि चेक त गरेको छैन नि त। सो बाहिर लाने बेलामा नि हाम्रै इभेन्टमा बढी फोकस हुन्छ, किन त्यो देखिरहेको हुन्छ। तर उहाँहरूलाई बाहिर लानलाई डोमेस्टिक टुर्नामेन्ट नै भएको छैन त कसरी सो गर्ने?
अनि खेलाडी किन बस्ने?
होइन, अझै राम्रो, अझै राम्रो उहाँहरू पो हुनुहुन्छ कि अथवा अरू पनि हुनसक्छ, त्यो चाहिँ छैन। अनि मैले भनेँ नि, धेरै कुराहरू सिस्टम अनि सपोर्ट सिस्टम नै छैन भनेपछि कसैलाई सपोर्ट गर्ने, मोटिभेट दिने यसो मात्र सपोर्ट सिस्टम होइन कि हामीले देखाउनु पर्ने ठाउँमा हुन्छ नि, त्यो प्लेटफर्म अपर्च्युनिटी क्रिएट गर्ने पनि सपोर्ट सिस्टम हो भन्छु म चाहिँ। त्यो चाहिँ छैन होइन।
विभागमा चाहिँ किन नखेल्नु भएको तपाईँ? विभाग अब हुन्छ नि, सबै खेलको उत्कृष्ट खेलाडीलाई चाहिँ विभागले एप्रोच गरेर आफ्नो टिममा आबद्ध गर्छ। पुलिस, आर्मी, सशस्त्र तिनवटा विभाग, जहाँ चाहिँ महिनैभरि ट्रेनिङ पनि हुन्छ र महिना मरेपछि तलब पनि आउँछ। तपाईँ एउटा अपवाद भनौँ, अब विभिन्न कर्पोरेटबाट सहयोग पाएर तपाईँ बाँचिराख्नु भएको छ, तर तपाईँभन्दा अरू खेलाडी, तपाईँसँगै कुद्ने खेलाडीहरू चाहिँ उनीहरू यदि विभागमा आबद्ध छैन भने बाँच्ने कसरी, घर पाल्ने कसरी भन्ने एउटा
अब मैले स्प्रिन्ट र फिल्डको कुरा गरेँ नि, उहाँहरू कसरी बाँच्नु भएको छ कम्पिटिसन, त्यो विभागले नै हो होइन। विभागले चाहिँ एउटा खेलकुदलाई सम्हालेको छ नेपालको। तर त्यो भनेर मैले चाहिँ के सोचेँ, मलाई हजुरले कर्पोरेटबाट सहयोग पाएर बाँचिरहनु भएको छ भने त्यो चाहिँ गलत हो। म मेरो आफ्नो प्राइज मनी र म आफूले गर्ने पार्ट टाइम केही जबहरूबाट मात्रै बाँचेको हो। त्यो कर्पोरेट हाउसबाट मलाई त्यस्तो अहिलेसम्म सहयोग भएको छैन। होप सो हुन्छ होला। र केही केही यस्तो प्रोटिन रन, युके रनहरूले चाहिँ मलाई बाहिर जाँदाखेरि आर्थिक सहयोग गर्नुभयो। त्यसको अलावा त मलाई नेपालको कर्पोरेट हाउसहरूले त्यस्तो सहयोग गरेको केही पनि नै छैन होइन, प्राइज मनी मात्र हो।
प्राइज मनी
सो गाह्रो छ नि, मेरो त अनसर्टेन भयो। तर म चाहिँ पढ्दै खेल्दै सक्छ भन्ने एउटा इक्जाम्पल सेट गर्छु होइन। मलाई खेल्नु नै छैन नि त र पढ्नु मात्र पनि छैन भनेपछि मैले एउटा इक्जाम्पल सेट गरेँ भने खेलकुदमा चाहिँ धेरै कुराहरू बुझ्न आवश्यक छ भन्ने फिल भएको मलाई नै। कस्तो होइन, त्यो पछि पछि सुनाउँदै जाउँला होइन, मैले बायोग्राफी लेखेँ भने कस्तो फिल लाग्थ्यो है, अँ है, त्यत्तिकै खेलाडीहरूलाई होइन, अनि यहाँ पढ्न नसकेर खेल्ने भनेको चाहिँ होइन रहेछ नि। उहाँहरूको माइन्डसेटै त्यही हो, सोच्ने नै त्यो स्ट्यान्डर्ड हुन्छ नि, त्यहाँ माथि नै उठ्न सक्नुहुन्न कि सोचमा भनेपछि होइन, त्यस्तो हुनुहुन्न, आफू खेलाडी पनि त्यस्तो हुनुहुन्न, अनि पो राइट खोज्ने हो भन्ने हिसाबमा। अनि मलाई चाहिँ अब आउने जेनेरेसन अथवा चाहनेहरूलाई चाहिँ अँ उसले त सकेको थियो, हामी पनि सक्छ, यति मात्र सोचे मात्र पनि पुग्छ, म यति इक्जाम्पल सेट गर्छु भन्दै आउँदा चाहिँ म भयो। अनि मलाई विभागमा ब्याचलरै पढिराख्दा पनि अप्रोच गर्नुभएको हो।
तपाईँ विजेश्वरीबाट उदय भएको हो?
गीता माता।
गीता माताबाट।
विजेश्वरीमा बस्थेँ, गीता माता स्कुलबाट आएको हो। अनि त्यतिखेरदेखि नै म पढाइमा फोकस हुन्छु भन्ने हिसाबले म विभागमा गइनँ। विभागमा गयो भने फेरि त्यही अनुसार जानु पर्यो। अनि अर्को कुरा मलाई चाहिँ अर्को के थियो भने पढाइ र खेलकुद मात्र होइन कि जहाँ गए पनि विभागको खेलाडी हो भन्ने, अनि विभागको भयो भने अलि रेस्पेक्ट, पब्लिक भन्यो भने अलिक कस्तो अर्कै, पहिला अहिले जस्तो सोच थिएन नि, अलि हेपेको खेलाडीले अनि अर्गनाइजरहरू, विभागकै टिमहरूले होइन, जित्नेहरूले अर्कै खाले फिल।
त्यो त खेलाडीले गर्ने हो नि, दर्शकले त पब्लिकलाई माया गर्छ नि। तर दर्शकले त पब्लिकलाई माया गर्छ।
माया गर्नुहुन्थ्यो। अनि त्यो मलाई के फिल भयो भने मैले त यो फिल गरेँ, तर आफ्टर 5 इयर्स, 10 इयर्स मैले खेलिराखेँ भनेर मैले सकेन भने त सकेन, सक्यो भने चाहिँ म पब्लिकलाई पनि उत्तिकै सम्मान गर्ने इन्भाइरोमेन्ट चाहिँ क्रिएट गर्छु, त्यो मनमा मेरो के। सो विभागभन्दा बाहिरले नि खेल्न सक्छ भन्ने चाहिँ म प्रुभ गर्छु। अनि सबैको त्यो मिसकन्सेप्सन म चाहिँ उयो गर्छु भन्ने थियो। त्यो एउटा मान्छेमा एउटा क्रेज हुँदो रहेछ होइन, त्यो त मेरो लागि अहिले सम्झिँदा नि मलाई हाँस उठ्छ, कसरी आँट गरेँ भनेर। गाह्रो थियो, पैसाकै अभाव हुन्थ्यो। म 20,000 दिन्छु महिनाको, क्लबबाट खेलिदेऊ, खेलिदेऊ मात्र भन्दा पनि म गएन होइन। अनि धेरै एप्रोचहरू पनि आयो, गएन। अहिले ओलम्पिकको बेलामा पनि विभागबाट आयो। मैले फेरि सोचेँ, यत्रो वर्ष तपाईँले एक्जाम्पल सेट पनि गर्नु भइसक्यो, धेरैलाई इन्सपायर गर्नु भइसक्यो, सबै भइसक्यो, अब चाहिँ आउनुहोस् भन्नुभयो क्या उहाँहरूले। अनि मैले के सोचेँ, फेरि लास्टमा आएर मेरो एउटा पब्लिक ब्रान्ड गरेको छ कि मैले यस्तो मेसेज दिन सक्नु पर्यो कि विभाग बाहिर खेलेर, पढ्दै खेलेर पनि राम्रो भएर विभागले अरूलाई भन्दा बढी हुन्छ नि, बढी स्ट्यान्डर्डमा, बढी स्यालेरीमा अथवा यस्तो ग्रान्ड टाइपले चाहिँ लिन्छ पछि पनि भन्ने मेसेज दिन सक्यो भने हो।
लास्टमा आएर किन हार्ने होइन?
नत्र एज युजुअल उस्तै भयो भने यत्रो वर्षको त्याग सङ्घर्षको युटिलाइज त्यसरी हुँदैन भने त फेरि जानु भएन कि त ग्रान्ड टाइपले होइन, अलिक धेरै नै भयो भने फेरि अर्को मेसेज जान्छ नि, ए एज कटिसकेपछि पनि पर्फर्मेन्स राम्रो भयो भने त विभागमा सुरुदेखि लगायो भने पनि पछि पर्फर्मेन्स राम्रो भएपछि अझै धेरै फाइदा हुने रहेछ भन्ने मेसेज हुनु पऱ्यो। यदि त्यो छैन भने त मैले मेरो ब्रान्ड किन बिगार्ने? पब्लिक खेलाडी भनेर यत्रो त गरिरहेको छु, यसो खानेकुरै किन्ने पैसा नहुँदा, बस भाडै नहुँदा त मैले गइनँ भने अहिले त म जसोतसो खेलेँ भने मैले जित्छु, पाउँछु, जितेकै भएर बोलाएको हो, जितुन्जेल त भइहाल्यो, जितिनँ भने त उहाँहरूले पनि त फेरि मलाई राख्दैन, अनि मैले अरू नै गर्छु भनेपछि it's okay. So grand भयो भने मात्रै जान्छु। सो स्पोर्ट्सलाई चाहिँ व्यावसायिकतातिर लानुपर्छ भन्ने चाहिँ मैले सोच्छु। कर्पोरेटको कुरा गर्नुभयो नि, हो, हजुरले जे भन्नुभयो नि हो, तपाईँ यसरी बाँचिरहेछ नि। अबको धेरै खेलाडीलाई चाहिँ कर्पोरेट हाउसहरू छ र तपाईँहरूको लाइफ चाहिँ सेटल भएको छ है भनेर तपाईँले सोध्न सक्ने होस् भन्ने चाहिँ म चाहन्छु।
त्यो हुन पनि पर्यो अब है, कर्पोरेटहरूले सपोर्ट नगरे कसले गर्ने अहिले?
त्यही हो। त्यो हो, हामी पनि सपोर्ट गर्छौँ उहाँहरूलाई होइन, उहाँहरूले पनि सपोर्ट गर्छौँ, त्यसमा त फरक छ।
गभर्मेन्ट ब्रान्डिङ त ब्रान्डिङ नै हो कर्पोरेटको पनि।
तर जबरजस्ती त फेरि केहीमा छैन, सबैको एउटा हुन्छ नि two way win win situation भयो भने गर्ने हो। जस गर्नुहोस्, गरोस् भन्ने छ होइन, मैलाई गर्नुपर्छ उसलाई भन्ने छैन, खेलकुदमा कसैलाई गरिदिनु भयो राम्रो।
कति खेलाडी विदेश गइरहेछन्, तपाईँकै भाइ पनि विदेशमै हुनुहुन्छ सायद है?
अँ, मेरो भाइ विदेशमै छ।
विदेश जाउँ जस्तो कहिले लागेन?
मलाई चाहिँ लागेन, लागेको पनि छैन, नलागोस् पनि, तर थाहा छैन के हुन्छ होइन। अहिलेसम्म चाहिँ म लाइफको त्यो फ्रस्ट्रेट एकदमै गाह्रो भयो भने चाहिँ म जान्छु, अदरवाइज म यहीँ।
तपाईँलाई त सधैँ ओपन छ नि फेरि विदेश जाने त एउटा प्लेयरलाई त सधैँ ओपन नै हुन्छ।
खै त्यो चाहिँ अहिलेसम्म ट्राई गरेको छैन, थाहा छैन। सबैले भन्नुहुन्छ उतै बस, तर किन बस्ने त होइन, कुरा सबै पैसा ऊ पनि त होइन। म खेलाडीहरूलाई भन्छु पैसै पैसा भनेर पनि नसोच, पैसै पैसा सोच्दाखेरि आफ्नो कति कुराहरू गुम्छ र फेरि पैसा केही होइन पनि नसोच। विदेश जाने भनेर त करियर सेटल गर्ने, पैसा कमाउने त हो नि होइन। तर मेरो भाइहरू छ अहिले, म विदेश जान्छु भन्थ्यो, ठिक छ जाऊ होइन। अब 19, 20, 21 वर्षको भाइहरू छ, 25 वर्षसम्म हेर अथवा 24 वर्षसम्म ट्रेनिङ गर, पढाइ सिद्धाऊ, त्यसपछि भएन भने मै तिमीलाई धकालेर पठाइदिउँला, it's okay. तर पहिला चाहिँ ट्राई चाहिँ गर नेपालमै होइन, केही भएन, अप्सनै भएन भने मात्रै जाऊ भन्छु, नजाऊ त म भन्दै भन्दैन। पढ्नको लागि, सिक्नको लागि त अब सानै उमेरमा गए पनि केही छैन।
म पनि सायद मेरो चाहिँ सोच त्यही छ, जाउँ जाउँ लागेको छैन। मेरै भाइलाई पनि मन छैन बस्न पनि, उसलाई मन भएर गएको पनि होइन, तर मेरो दाइलाई पनि त्यति मन छैन। तर मेरो दाइ र मेरो धारणा चाहिँ जानुहुन्न। र लास्ट केही नै भएन भने चाहिँ त्यो अप्सन पनि सोध्छ होला लाइफमा, होइन? केही कुरा सर्टेन त केही पनि छैन नि त।
आउँदै गरेको नयाँ पिँढीहरूलाई कस्तो सजेसन दिन चाहनुहुन्छ खेलकुदमा आउँदै गरेका नयाँ जेनेरेसनलाई?
एकदमै एकदमै राम्रो छ खेलकुद। हेर्दाखेरि ग्ल्यामरस छ, जति ग्ल्यामरस देख्छ नि त्यति नै एकदम गाह्रो पनि छ, होइन? त्यो गाह्रो पनि सहन्छु, त्यो गाह्रो दुखाइमा इन्जोय गर्छु, गर्न सक्छु, खुसी हुन सक्छु भन्ने फिल गर्नुहोस्, होइन? एकदम स्ट्रगलको कुरा आउँछ, हामीहरूलाई देख्दा दिदीसँग त के के होला, स्पोन्सर होला, राम्रो जुत्ता छ, यस्तो छ, उस्तो छ लाग्छ सबैलाई, मलाई पनि लाग्थ्यो, त्यो हो पनि, तर त्यही मात्र हो पनि होइन, त्योभन्दा पछाडि
अनि फेरि त्यहाँ पुग्नको लागि त सङ्घर्ष पनि त गर्नु पर्यो नि।
फेरि तपाईँहरूले देखिरहेको जस्तो वावा पनि छैन र अब जस्तो विदेश पलायन भयो, खेलकुदमा केही भविष्य छैन, कसैले केही गरेको छैन, काम छैन, यो पनि होइन। अनि here is nothing right, nothing wrong भन्छु नि म, केही त्यस्तो छैन। तर आफू चाहिँ जस्तो सिचुएसनमा पनि राम्रो गर्छु, होइन? कसैलाई हार्म नगरिकन म अगाडि बढ्छु अनि पोजिटिभ हुन्छु, जस्तो सिचुएसन फेस गर्छु र गाह्रो नै म इन्जोय गर्छु, अझै राम्रो गर्छु र जे गर्छु बेस्ट दिन्छु। सकिनँ भने पनि रिग्रेट हुँदिनँ र सक्दा सक्दै पनि गरेन भने चाहिँ रिग्रेट हुनुपर्छ भन्ने डर चाहिँ आफूमा पाल्नुहोस् र आफ्नो लागि राम्रो सोच्नुहोस्, आफ्नो लागि राम्रो सोच्नेहरूलाई पनि राम्रो सोच्नुहोस् अनि आउनुहोस्। अनि पढाइ चाहिँ सँगै लिएर आउनुहोस् है खेलकुदमा। म चाहिँ आउँदो पिँढीलाई चाहिँ त्यो भन्छु, खेलकुदमा आउँदा पढाइ सँगै लिएर आउनुहोस्।
खुसी र सन्तुष्टि भन्ने चाहिँ यहाँ हुँदो रहेछ, होइन? कसरी पर्सेप्सन, आफ्नो पर्सेप्सन कसरी पर्सिभ गर्ने त्यसलाई चाहिँ त्यो फरक पर्दैन। यहाँभित्र खुसी भएपछि संसारै खुसी
त्यो कसरी खुसी हुने हुन्छु भनेर फेरि हुन सक्दैन नि त, त्यो आफूले गर्ने कर्मबाट हुँदै जाने हो, त्यही अनुसार हो। अनि कति मान्छेहरू खासमा गरिब छु भन्छ नि, मलाई त गरिब लाग्दैन, दरिद्रहरू चाहिँ गरिब छु भन्छ, होइन? दरिद्रता र गरिबीमा फरक छ नि। नेपालमा चाहिँ गरिब भन्दा नि दरिद्रता भयो क्या। अब हामीलाई होइन, सोचबाट मसँग छैन, म यस्तो छु भन्यो भने त म गरिब होइन, त्यो त दरिद्रता मैले भएन हो।
त्यो दरिद्र भनेर चाहिँ सोचबाट हुने भयो।
गाह्रो छ, होइन? मैले बोलेको जस्तो केही सजिलो त छैन, मलाई पनि छैन, तर कसलाई चाहिँ सजिलो छ र, होइन? अनि खेलकुदमा कसैले गर्दैन भन्छ, तपाईँहरू जस्तोको पेसामा त कसैले गर्दैन भन्ने मौका पनि छैन, केही छैन, सबै आफैले हो। सबैभन्दा पहिला चाहिँ आफूले गर्नुपर्ने कर्तव्य काम गर्नुहोस्, त्यसपछि अरूले पनि गर्नुपर्छ। नगरेको खण्डमा चाहिँ गर्नुपर्छ भनेर औँला उठाउने, औँल्याउने त गर्नै पर्छ। सबैले आफ्नो ठाउँबाट चाहिँ अनेस्टली काम गर्यो भने कसैले गरिदियो गर्दैन भन्ने क्वेसन मार्क नै हुँदैन, होइन? सो अनेस्टली आफ्नो काममा चाहिँ इमान्दार हुनुहोस्, होइन? अरूले त अब तपाईँले मलाई हेरेर जसरी नि जज गर्नु जसरी जज गर्नु भए नि हुन्छ, म कम बोल्ने, धेरै बोल्ने, नराम्रो राम्रो, तर आफू चाहिँ को हो भन्ने कुरा आफूले जति कसैले चिन्दैन।
भन्ने काम त भनिरहेको छ है।
सो आफूले विश्वास गर्नुहोस्, होइन? सधैँ राम्रो भइरहन नि सक्दैन, केही केही बेला
सबैको लागि राम्रो भइराख्न पनि सकिँदैन।
केही केही बेला नराम्रो पनि भइन्छ। त्यो फेजमा चाहिँ आफूलाई कसरी राम्रो बनाउने सोच्नुहोस्। नराम्रो चाहिँ कसैको लागि हुनुहुन्न र आफूलाई नै हार्म भइरहेछ भने चाहिँ त्यहाँबाट चाहिँ निस्किनुपर्छ, त्यो जरुरी छ भन्छु। सो सबैलाई भन्छु, पढाइ सँगै लिएर आउनु, सँगै राम्रो सफा हुन्छ नि मन र मस्तिष्क लिएर आउनुहोस्। अनि खेलकुदमा गाह्रो पनि छ, सजिलो पनि छ। अनि पैसाको कुरा गर्नुहुन्छ, पैसा कमाउँदैन भनेर अभिभावकले भने यहाँ पैसा धेरै पनि छ र पैसा सकिन पनि सक्छ, यो तपाईँकै हातमा छ, सबै कुरा आफैमा छ। सो आफ्नो कर्म चाहिँ राम्रो गर्छु भनेर आउनुहोस्। र अर्को कुरा, आफूसँग भएको सिप र पढाइ चाहिँ नछोड्नुहोस्, कन्टिन्यू लानुहोस् अनि खेलकुदलाई पनि अगाडि लानुहोस् भन्छु। अनि एउटा मात्रै चुज गर्ने बेलामा चाहिँ यो तिनवटा मध्ये एउटा कुन चाहिँ ठिक हुन्छ त्यतिखेर डिसिजन लिनुहोस्। अहिले भर्खरै आउँदा चाहिँ सबै कुरालाई ब्यालेन्स गर्नु भन्छु।
खेल खेलेर तपाईँले के पाउनुभयो?
मैले आफूलाई नै पाएँ, होइन? सायद म अहिलेको म आफू छ नि, खेल नखेलेको भए मैले पाउन्न थिएँ, मैले यस्तो लाइफ बाँचिरहेको हुन्न थिएँ। मलाई भन्थ्यो कलेज पढ्दा, तिमी किन यस्तो दुःख गरिरहेको छौ? मैले एउटा लाइफमा दुईवटा बाँच्न पाउँछु भने किन म पढी मात्र राख्ने, किन म यो जब मात्र गरिराख्नु, म यो पनि गर्छु भने। सो मैले खेल खेलेर मैले आफूलाई आफू पाएँ, आफूले आफूलाई नै पाएँ। त्यो जस्तो ठुलो एचिभमेन्ट केही होइन। र आफूलाई माया गर्नेहरूको माया, होइन, आशीर्वाद, त्यो शुभकामनाहरू, केयरहरूको कस्तो हुँदो रहेछ भन्ने फिल गर्न पाएँ। नखेलेको भए उहाँहरूको आशीर्वाद, माया, विशेषहरू थाहा नै हुन्न थियो कि।
सन्तोषी को हो भने चिन्दै चिन्दैन थियो।
चिन्दै चिन्दैन पनि थियो। अनि मैले आफ्नाहरू पाएँ, आफूलाई पाएँ। अनि आफ्नो साँच्चैकै सपोर्ट गर्ने मान्छे कस्तो हुन्छ, होइन, गरेको जस्तो गर्ने मान्छे कस्तो हुन्छ भनेर छुट्याउन सक्ने पनि भएँ। जिन्दगी के हो भन्ने कुरा पनि बुझेँ। अनि मैले भन्छु नि, दुखाइमा पनि इन्जोय कसरी गर्ने, यो त हाँस उठ्दो भयो भने हो, मैले यो कला सिकेँ, त्यो पेन पनि इन्जोय गर्न। रेसमा, त्यो रेसमा त मलाई बेकार आएछु, होइन, मैले यो फिल्ड चुज गरेर मैले बेकार, मलाई उतै ठिक थियो, यो मुटु नै फुट्ला जस्तो, हरेक दिन मर्दै बाँचेको जस्तो, यस्तो खतम, म त्यस्तो फिल गर्छु नि मैले। तर त्यसपछिको गाह्रोहरू, त्यो फिललाई पनि म इन्जोय गर्छु क्या, यो छ र त मजा छ भनेर त्यसमा मजा लिन्छु। त्यो गर्न सक्ने भएँ। सायद म खेलमा नलागेको भए सानो सानो कुराहरूमा आत्तिन्थेँ, दुखाइहरूमा इन्जोय होइन कि स्याड हुन्थेँ, अति निराश हुन्थेँ, दुख्थेँ नै होला, होइन। तर म जति गाह्रो भयो त्यसमा इन्जोय गर्न सक्ने भएँ। सबै कुरा भयो, मैले तपाईँहरू जस्तो मान्छेहरू पाएँ, होइन। अनि धेरैले नभनौँ, केहीले मलाई चिन्नुभयो। अनि धेरै नभनौँ, सबै नभनौँ, केही भाइ बहिनीहरू मबाट इन्सपायर भएर पढाइ, खेलकुद, पढाइ अथवा अरू एक्स्ट्रा कुराहरू पनि अगाडि बढाइराख्नु भएको छ। मेरो पनि अलिकति भ्यालु राखिदिनु भयो, मैले पनि अरूको भ्यालु गर्न जानेँ, यो सबै कुराहरू। अनि मैले एउटा कुरा चाहिँ मान्छे हुन पनि सिकेँ। सायद मान्छे हुनुपर्छ भन्ने ज्ञान मलाई त्यति हुन्न थियो कि, होइन, खेलकुदमा लागेर रिसहरू यो भनेको फिल फरक हो। यस्तो हुँदा पनि म राम्रै सोच्न सक्ने भएँ। अनि हुन्छ नि, सबै कुराहरू व्यक्त गर्न सक्ने भएँ। मैले खेलकुदमा आएर धेरै कुराहरू पाएँ, केही कुराहरू गुमाएँ, तर धेरै कुराहरू पाएँ।
ओके, लास्टमा आफ्ना फ्यानहरू, समर्थकहरू, तपाईँलाई माया गर्नेहरूलाई म्यासेज के छ?
मैले त म्यासेज भन्दा पनि म तपाईँहरू सबैप्रति, मेरो फ्यान, मलाई माया गर्नेहरूप्रति एकदम आभारी छु र म बाँचुन्जेल नै तपाईँहरूप्रति कृतज्ञ हुनेछु, होइन। अनि तपाईँहरू पनि, होइन, एकदमै हुन्छ नि, आफूले गर्छु भनेर सोचेको काम चाहिँ तपाईँलाई ठिक लाग्छ भने गर्नुहोस्, तर त्यसले अरूलाई चाहिँ हार्म नगरोस् भनेर सोच्नुहोस्। अनि नगरोस् पनि र आफूलाई मन लागेको कुरा गर्नुहोस् र त्यसमा निरन्तरता दिइराख्नुहोस्। त्यही कुराले तपाईँलाई एक दिन माथि पुऱ्याउँछ अथवा तपाईँले कहाँ पुग्न चाहेको आफ्नो चाहना अनुसार पुऱ्याउँछ। अझै धेरै सपोर्ट गर्दै गर्नुहोस्, मलाई मात्र होइन, अरू खेलाडीहरूलाई पनि। अनि एकदम सोच चाहिँ तपाईँहरू हुन्छ नि, मलाई माया गर्ने फ्यान्सहरूको चाहिँ सोचहरू देख्छु, होइन, अनि उहाँहरू एकदम राम्रो हुनुहुन्छ, होइन। त्यसरी नै अरूहरूले पनि सोचमा चाहिँ परिवर्तन ल्याउन जरुरी छ, होइन। भन्दा गर्दा भन्दा पनि आफूले सोच्ने कुरामा चाहिँ फरक, सबै आफ्नो कामहरूमा चाहिँ त्यही अनुसार पोजिटिभ सोच्नुहोस्, राम्रो गर्नुहोस्। सबैलाई चाहिँ जुन जुन फिल्डको हुनुहुन्छ मेरो शुभचिन्तक, फ्यानहरू, होइन, मलाई माया गर्नेहरू, तपाईँहरू सबैको फिल्डमा चाहिँ आफू अनेस्ट भएर आफ्नो काम गर्नुहोस् अनि धेरै राम्रो होस् भनेर शुभकामना पनि दिन चाहन्छु।